Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ सा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malco Store, free delivery अमेरिकाभरि, www.malco.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, टेन प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्। जनताको यस कठघरामा आजको कारबाही सुरु हुन गइरहेको छ। आजको विशेष श्रृङ्खलामा नेपाली चलचित्र उद्योगका हास परिहासका राजा, बक्स अफिसका निर्विवाद बादशाह, निर्माता तथा अभिनेता श्री दीपकराज गिरी उपस्थित हुँदै हुनुहुन्छ। जनताद्वारा अभिनेता गिरीमाथि उठाइएका मुख्य आरोपहरू निम्न प्रकार छन्। नम्बर 1, लगातार छक्का पन्जा श्रृङ्खला मार्फत नेपाली बक्स अफिसमा एकाधिकार जमाएको र अन्य निर्माताहरूलाई हल पाउन कठिन बनाएको। नम्बर 2, तितो सत्यदेखि छक्का पन्जासम्म उही पुरानै कथा र पात्रहरू प्रयोग गरी दर्शकहरूलाई एउटै जोक्स बारम्बार देखाएको। नम्बर 3, बक्स अफिसको सफलता बाहेक कलात्मक गहिराई र नयाँ प्रयोगमा ध्यान नदिएको। नम्बर 4, चलचित्र तथा सामाजिक सञ्जालमा राजनीतिज्ञहरूलाई व्यङ्ग्य गर्ने तर आफै आलोचना सुन्न नसक्ने आरोप। नम्बर 5, विद्यार्थी जीवनमा एसएलसी परीक्षामा धेरै पटकसम्म अनुत्तीर्ण भएको र 5 दिन स्कुल जाने तर 25 दिन सिनेमा हल जाने बानी रहेको। आजको कारबाहीलाई विधिवत रूपमा सुरु गर्नका लागि यस कार्यक्रमका प्रमुख सञ्चालक श्री टीकाराम यात्रीज्यू कठघराको मञ्चमा आउँदै हुनुहुन्छ।
कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
आजको कारबाहीमा कलाकार तथा निर्माता दीपक राज गिरी उपस्थित हुँदै हुनुहुन्छ। यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यू मञ्चमा उपस्थित हुन लाग्नु भएकाले सम्मान स्वरूप सबैले आआफ्नो स्थानबाट उठेर उहाँलाई स्वागत गरिदिनु होला।
दीपकजी, तपाईमाथि लागेको आरोपहरूको लागि तयारी हुनुहुन्छ नि तपाईँ जवाफ दिनका लागि?
एकदम 100% तयार छु।
सहज हुनुहुन्छ?
सहज छु श्रीमान।
ल, आजको कारबाही सुरु होस्।
Kajaria presents Katghara in association with Vatsalya, banking partner Everest Bank, insurance partner Nepal Life Insurance, powered by Malco app. यस कठघराकी माननीय न्यायाधीश श्रीमान मिथिला शर्माज्यूको स्वीकृतिसँगै आजको कारबाही सुरु हुँदैछ।
आजको कठघरामा हामीसँग हुनुहुन्छ सुपरिचित कलाकार, अभिनेता, नायक, निर्देशक, निर्माता। तपाईँको नाम दीपक राज गिरी, जगतले चिनेको नाम।
हजुर।
तर तपाईँलाई आफ्नो शैशवकालदेखि आफ्नो हजुरबाले दिएको नाम शिवराम गिरी।
दिमागले दीपक राज गिरी, मनले शिवराम।
तपाईँले आफ्नो जीवनका महत्त्वपूर्ण निर्णयहरू मस्तिष्कले बढी गर्नुहुन्छ कि हृदयको स्पन्दनले बढी गर्नुहुन्छ?
कलाकारको एउटा स्थायी जड सिद्धान्तमा त्यसरी अड्केर बस्दैन। ऊ अवस्थाअनुसार कहिले मनले बढी सोध्छ, दिमागलाई रेस्ट दिन्छ, त्यसो लाग्छ मलाई।
सायद त्यही भएर पनि होला तपाईँको हजुरबाले दिएको नाम अनुसारकै तपाईँ कर्म गर्ने र मस्तिष्कभन्दा हृदयको आवाज बढी सुन्ने भएका कारणले तपाईँमा त्यो शैशवकालको हुर्काइमा चाहिँ असाध्यै हुल्लडपन, असाध्यै छुल्यापन होइन, र कतिपय अर्थमा त उटपट्याङको पराकाष्ठा, यदि उदाहरण दिनु पर्यो भने दीपक राज गिरी जस्तो नभएस् भनेर भन्नुपर्ने बिम्ब प्रतिबिम्बित भएको थियो।
माताजीको स्वर्गारोहण भयो अलि सानै उमेरमा, अनि अब माता नभएको बालक भन्ने कुरा भयो, अनि आमाले थप्पड लगाएर भए पनि सिधा गर्नुहुन्थ्यो होला। अनि त्यति बेला पिताजी जागिरे, अनि हजुरबुवाको असाध्यै धेरै मायामा हुर्किएँ म। मलाई कसैले छोयो भने त्यो गाउँको मान्छेले पिटा खायो हजुरबुवाको, त्यो खालको प्रेममा हुर्किएँ। अनि सायद अब त्यही भएर अलि कतिपय आमाबाट सिक्नुपर्ने कुराहरू सिकिनँ, पिताजीबाट सिक्नुपर्ने कुराहरू पनि ग्याप भयो, सायद त्यस्तैले होला।
पुलपुल्याइको पराकाष्ठा यो अर्थमा थियो कि तपाईँ चाहिँ 30 दिनको एक महिना हुनेमा 5 दिन 7 दिन त यसै पनि शनिबार साप्ताहिक बिदा भयो, अरू 5-7 दिन विद्यालय जानुहुन्थ्यो, बाँकी त सिनेमा घर।
म स्कुल जाँदाखेरि मेरो साथीहरू पनि छक्क पर्थ्यो, तँ आइस स्कुल भन्थे। टिचरले खल्ती छाम्नुहुन्थ्यो, टिकट, सिनेमाको टिकट भेट्नुहुन्थ्यो। म प्रायः मेरो बास नै सिनेमा हलमा हुन्थ्यो।
त्यसैले कर्मको फल भनिन्छ नि, आफूले जे रोप्यो त्यही फल्छ। तपाईँले विद्यालय जाने कम रोप्नु भएको थियो र तपाईँको नतिजा एसएलसीमा 3 पटकसम्म पुनरावृत्ति गर्ने अवसर प्राप्त भयो।
हो, मैले हेट्रिक गरेँ एसएलसीमा। अनि म एकदम मेहनती विद्यार्थी क्या, असाध्यै एउटै कक्षामा धेरै नपुग्ने, पुरै पढ्ने, टाइम लिएर पढ्ने होइन, 3 वर्ष पढ्ने, अनि अब सिनेमा बढी हेर्ने, त्यही नै।
एक पटकले नपुग्ने। हजुरबाले तपाईँलाई पढाए बापतको फी त सधैँ तिर्नुहुन्थ्यो, तपाईँको शुल्क चाहिँ हजुरबाले विद्यालयमा तिर्नुहुन्थ्यो, तर तपाईँलाई खोज्न चाहिँ गाउँ सहर चार्नु पर्थ्यो हजुरबा।
एकचोटि हजुरबालाई लागेछ नातिको फी तिर्न मै जान्छु आज स्कुल। बिचरा जानुभयो, स्कुलमा जानुभयो, मेरो नातिको फी कति भयो भन्नुभयो, तिर्नुभयो। अब यहाँसम्म आइसके नातिलाई भेटौँ नि त भनेको, नाति त कहाँ छ त स्कुलमा, नाति त सिनेमा हलमा थियो। त्यस्तो धेरै पटक भएको छ। अनि पिताजीबाट चाहिँ राम्रो मर्मत हुन्थ्यो, अनि डर पनि त्यो भएर बुवा छोरा बिचको एउटा खालको ग्याप पनि अहिलेसम्म पनि कहिलेकाहीँ त्यो छल्किन्छ। अनि म बुवालाई भन्छु भने, बुवा मलाई होमवर्क गरेन होमवर्क गरेन भन्नुहुन्थ्यो, म त्यो होमवर्कै गरिरहेको थिएँ क्या त्यति बेला सिनेमा हेरेर।
तपाईँको यात्रामा बुवालाई एकपटक होइन बारम्बार तपाईँले चाहिँ उहाँका इच्छा विपरीत धेरै पटक जानुभयो। सरकारी सेवामा, त्यसमाथि पनि प्रहरीको अधिकृत हुने तहमा जाने विषयमा तपाईँले असैमा नाम उत्तीर्ण गरेर तालिम लिएर समेत भाग्नुपर्ने अवस्था आयो।
तालिम गर्दा गर्दै भागेँ।
भगौडाको आरोप त सधैँ लाग्यो नि।
प्रहरीमा भगौडा भन्ने शब्द छ त्यसमा। म भगौडा, अब पिताजीको इच्छा चाहिँ छोराले फुली लगाओस्, यहाँ काँधमा डिआइजी एआइजी आइजी होस्, त्यति बेलादेखि नै गाउँघरमा त्यो ठुलै इज्जत थियो। तर मेरो चाहना चाहिँ त्यतातिर थिएन। अनि तालिम गर्दा गर्दै मलाई चाहिँ अब के लाग्यो भने म यो प्रहरी सेवाको लागि बनेको मान्छे होइन भन्ने मैले निर्णय गर्न धेरै दिन लगाइनँ र म त्यहाँबाट भागेँ। भाग्ने छुट्टै आफ्नो किसिमले भागेको छु, त्यसको कथा यहाँ भनेर साध्य छैन, तर समग्रमा म भागेँ।
यहाँसम्मको यात्रा भनेको त तपाईँ बन्नुभन्दा अगाडिको यात्रा थियो होइन, तपाईँले आफूलाई चिन्नुभन्दा अगाडिको अथवा आफूलाई प्रमाणित गर्नुभन्दा अगाडिको यात्रा थियो। यो यात्राका क्रममा तपाईँले गरेका सर्वाधिक रूपमा उटपट्याङ पूर्ण पराकाष्ठा जो आफूलाई अहिले सम्झिँदा पनि ग्लानी हुने अथवा यस्तो पनि गर्दो रहेछु,
धेरै छ होइन, अब यो श्रृङ्खला
एसएलसीमा 3 पटक अनुत्तीर्ण भए जस्तै 3टा उदाहरण सुनौँ न।
धेरै छ ग्लानी। अहिले नि ग्लानी हुने कुरा चाहिँ मेरो अर्को मदर हुनुहुन्थ्यो, मदर आउनुभयो, एकदम माया गर्नुहुन्थ्यो मलाई, आमा जस्तै माया गर्नुहुन्थ्यो। म बदमासी गर्ने क्रममा पैसा चाहिन्थ्यो, मैले आमाको गहना पनि चोरेको छु।
एक
अनि त्यो दिन मैले एकदमै पिटा खाएँ। त्यसपछि अझ उहाँले नै मलाई सेभ गर्नुभयो, नपिटेर छोरालाई नपिट्नु भनेर। अब त्यो चाहिँ मलाई अहिले पनि ग्लानीको रूपमा, अरू चाहिँ मलाई ग्लानी किन छैन भने म बच्चा यदि चञ्चलै भएन भने त्यसलाई चाहिँ शङ्का गर्नुपर्छ, अप्राकृतिक हो त्यो।
अप्राकृतिक हो।
बच्चाले चञ्चलता हुनैपर्छ, बच्चामा बदमासी हुनैपर्छ। अनि रङ भनेको यो रहेछ, घरमा गाली गर्ने। मलाई सबभन्दा बढी चाहिँ त्यही छ, त्यो मम्मीको त्यो गहना लगेर बेचेँ मैले, होइन, बेचेर वीरगन्ज घुम्न गएँ त्यति बेला। अनि सोले भन्ने फिल्महरू आउँथ्यो, त्यो फिल्म हेर्न जाने चलन थियो, काठमाडौँमा लाग्दैन थियो।
म यो सन्दर्भमा के स्मरण गरेँ भने जति बेला तपाईँ प्रहरीबाट भाग्नु भएको थियो नि भगौडाका रूपमा, कस्तो संयोग भने हाम्रो इजलासकी आजकै न्यायमूर्तिको श्रीमानले चाहिँ तपाईँलाई भगौडा भएर कलेजबाट फर्किँदै जाँदाखेरि भेटेको साक्षात्कारको प्रसङ्ग पनि छ।
हजुर,
यो कुरा चाहिँ जतिखेर तपाईँ स्क्रिनमा आउनुहुन्छ, मेरो श्रीमानले जहिले पनि भन्नुहुन्छ कि उहाँको बुवाले चाहिँ उहाँलाई प्रहरी सेवामा हेर्न चाहेको, ऊ चाहिँ भाग्यो, तर भागेर पनि यति दौड्यो कि अहिले कसैले भेट्नै नसक्ने गरेर दौड्यो।
मेरो सबभन्दा पहिला म अङ्कल भन्छु, मेरो बुवाको साथी भएको कारणले अङ्कल भन्छु। उहाँलाई एकदमै धन्यवाद छ। पहिल्यै भन्नुहुन्थ्यो, ए केटा तँ सक्छ जाहिर खान भन्नुहुन्थ्यो त्यति बेला, म सक्छु।
अनि अझै बाँकी छ, तर त्यो भगौडा केटो सबको मन जितेर राज गर्दा गर्दै पनि आज थाहा भयो कि आमा पछिको आमाको गहना चोरेर भागेको थियो।
त्यो चाहिँ रिग्रेट छ, रिग्रेट छ।
त्यो सायद सबैभन्दा ठुलो अपराध थियो।
मलाई रिग्रेट हुने अपराध, मैले म आमा भन्ने शब्द, आमाको आँखामा आँसु भन्ने शब्द चाहिँ म अरूसँग म बुवालाई दुःख दिएकोमा किन चाहिँ रिग्रेट गर्दिनँ भने अहिले त्यसको बदला मेरो छोराले मसँग लिइरहेछ, लिइहाल्छ, त्यो त संसार हो होइन, त्यो चलि नै रहन्छ। तर आमालाई चाहिँ आँसु आयो होला त्यो दिन मेरो बदमासीले, त्यो चाहिँ रिग्रेट छ।
यहीँबाट मोतीलाल बोहराज्यूलाई पनि हाम्रो नमन।
वान बोरा अङ्कलको चाहिँ कस्तो नि, म नि पुलिसबाट भागेँ, रत्नराज्य स्कुल कलेज पढिरहेको थिएँ, अनि ब्याचलर पढ्दै थिएँ त्यसपछि। अनि पढेर एक दिन कलेजबाट निस्किँदै थिएँ, एउटा गाडी झुइँ ढाको रोक्यो अगाडि, म तर्सेँ को आयो भनेर सिसा खोल्दाखेरि बोरा अङ्कल होइन, त्यति बेला चाहिँ एआइजी भइसक्थ्यो होला सायद कि, अनि भागी छैन भनेर गाली गर्छु, म बोल्नै सकिनँ। अनि त्यसपछि कस्तो माथि जाला भएको सोचेको थियो केटालाई, भागेर अनि गाडी जहिन भनेर अनि त्यति याद छ। तर अङ्कलले गरेको माया पनि मलाई एकदमै याद छ कि मलाई त्यति धेरै माया गरेछन् त्यति।
2055 साल म स्मरण गराउँछु, जति बेला रेडियो नेपालको FM 100 को शुभारम्भ र समुद्घाटन समारोह थियो, प्रमुख अतिथि राजा वीरेन्द्र हुनुहुन्थ्यो। तपाईँको भागमा 205 प्रहसन परेको थियो। राजा त हाँस्नुभयो तपाईँको प्रस्तुतिले, तर तपाईँको जागिर साइट।
राजा हाँस्यो भने दशा लाग्छ भन्थ्यो, सुनेको थियो पहिला पहिला उखान। राजा वीरेन्द्रलाई तत्कालीन राजालाई प्रहसन देखाउने त्यो बेलाको लागि ठुलो मौका थियो त्यो। तर भर्खर प्रजातन्त्र आएको थियो, अनि मैले प्रहसन पनि सकेँ, मेरो जागिर पनि सक्यो भोलिपल्टदेखि। हो, त्यो सही घटना हो, सत्य हो।
तपाईँका लागि जसरी हजुरबा चाहिँ आशीर्वाद बनेर आउनु भएको छ नि, तपाईँकी आमा र आमाले दिएको आमाको नामबाट बनेको होइन आमा सरस्वती मुभिज, कस्तो संयोग हो नि। फेरि आज हाम्रो धेरै संयोगहरू जुडेका रहेछन्। मेरो आमाको नाम पनि सरस्वती।
अनि त्यसपछि आमा चलचित्रकी शीर्ष आमा यहाँ अगाडि हुनुहुन्छ।
म सबैकै आमा भइसकेँ, तपाईँको आमा हुनु पाएको छैन।
अब त्यो दिन पक्कै पनि आउँछ होला, आज संयोग हो यो।
आमासँग अथवा आमाको आशीर्वादसँग त्यो प्रसङ्ग जहिले पनि अतुलनीय हो होइन, अव्यक्त हो होइन। यद्यपि त्यो आमाको नामबाट बनेको आमा सरस्वती मुभिजको सफलताको श्रेय चाहिँ तपाईँले बुन्ने त्यो कथा र त्यो कथाभित्रको हास्यरस र व्यङ्ग्य विनोद र सामाजिक यथार्थवादी चरित्र हो कि त्यस पछाडि आएको फलिफापै फलिफापको आशीर्वाद चाहिँ तपाईँको थाप्लामा आइलागेको?
म चाहिँ प्रसादको रूपमा लिन्छु सबै चिज। मभन्दा धेरै ट्यालेन्टेड साथीहरू हुनुहुन्छ, मैले देखेको छु। मेरै क्षेत्रमा कति मभन्दा ट्यालेन्टेड साथीहरू हुनुहुन्छ, तर मेरो भागमा अलिक बढी खुसी पर्या हो कि जस्तो लाग्छ।
त्यो चाहिँ मलाई प्रसादको रूपमा लिएको छु। मैले आमा सरस्वती मुभिज मेरो आमाको नाममै राखेँ। लकिली आमा सरस्वती मुभिजबाट बनेका 8-9वटा सिनेमाहरू सबै व्यावसायिक रूपमा सफल भए र त्यो चाहिँ प्रसाद हो जस्तो लाग्छ। म चाहिँ प्रसाद ग्रहण गरेको छु। सायद मलाई आशीर्वाद मनअघि प्राप्त भएको छ।
तपाईँले अघि उत्तरका क्रममा म मेरा सिनेमाका विषयमा, मेरो सृजनाका विषयमा धेरै टिप्पणी गर्दिनँ भन्नुभयो।
हजुर।
तर त्यस्तो मात्रै त देखिँदैन। तपाईँ सिनेमाको प्रचारका क्रममा कतिपय रचनात्मक र कतिपय उटपट्याङ हत्कण्डा पनि अपनाउनुहुन्छ। त्यसको उदाहरण हेरौँ।
प्लिज।
सुन गाउँले 21 गते टिका रहेछ, 26 गते पूर्णिमा।
तिमी नजिक आउन,
म राजा, तपाईसँग परिचय गर्न मन लाग्यो। म तिम्रो घरमा आउँदैछु।
किन, के थियो र अङ्कल?
थप टिप्पणी गर्नुपर्छ?
अब यो त यसमा त्यस्तो टिप्पणी गर्नु छैन।
उटपट्याङ्गै त छैन।
अब कस्तो हुन्छ भने तपाईँले जबरजस्ती आफूलाई अनुशासित बनाउने नाममा रमाइलो पनि नगर्ने, नखुल्ने, स्वाभाविक आफ्नो स्वाभाविकता नदेखाउने हो भने त्यो ढोङ हुन्छ।
जहाँसम्म मलाई स्मरण छ, सुन्दर मेरो नाम भन्ने चलचित्र चाहिँ जहाँ तपाईँले अतिशयोक्ति रूपमा तपाईँले पनि र सँगसँगै त्यसमा सम्बद्धहरूले पनि ठुलो अपेक्षा गरेका थिए, तर त्यो अनपेक्षित रूपमा त्यसले दुष्परिणाम निम्तियो र त्यस पछाडि यति ठुलो व्यावसायिक रूपमा लाग्नुभयो कि सबै कुरा त्यसमा कलात्मकता भन्दा पनि व्यावसायिकतालाई प्राधान्यता दिनुभयो। त्यो चोटले दिएको परिणाम हो।
त्यो चाहिँ कस्तो हो भने हामी के भन्छौँ भने शिक्षाका कुरा गर्छौँ, हामी के भन्छौँ भने एकदम राम्रो राम्रो समाचारहरू प्रेषित गर्नुपर्छ भन्छौँ र योपालि तराईमा धान उत्पादन अत्यन्त राम्रो भयो भन्ने समाचारमा 20 लाइक पनि हुँदैन, उदाहरण दिउँ होइन। तर बाढी पहिरो आएर त्यो तिनवटाको घर गयो र एउटाको उयो बिचल्ली भयो, कुनै के के भयो, अलिकति अलिकति यस्तो खालको न्युज आयो भने मान्छे उ गर्छ। भनेपछि समाचारमा त मान्छे मसला खोज्न थालिसके। अब चलचित्र भनेको त मनोरञ्जन हो। मनोरञ्जनमा जाँदाखेरि मानिस केवल मनोरञ्जनको लागि जान्छ, मेरो विश्लेषण। सिनेमा ए श्रीमती आज हामी एउटा नैतिक शिक्षा लिन हलमा जाउँ कोही पनि भन्दैन, अथवा आज के ज्ञान लिन जाउँ न, आज त्यो बानेश्वरको हलमा चाहिँ ज्ञान बाँडिरहेको छ अरे ज्ञान लिन जाउँ कसैले भन्दैन। आज रमाइलो गर्न जाउँ, आज इन्टरटेनमेन्टको लागि जाउँ, आज हाँस्न जाउँ, यस्तै भनेर जान्छ मान्छे। त्यसकारण म पनि मेरो पनि के हो भने मेरो आफ्नो सोचाइ चाहिँ होइन, पब्लिकले के खोज्छ त्यो चिज दिने हो। म मनोरञ्जनको लागि सामग्री उत्पादनकर्ता हुँ, हो त्यसमा केही अन्त्यमा केही चिज लिएर जाओस् त्यो चाहिँ कोसिस गर्छु। केही न केही त्यसले एउटा न एउटा मोरल चाहिँ दियोस् अन्तमा, त्यो चाहिँ कोसिस गर्छु। तर सिनेमालाई म पुरै मोरल बनाएर निर्मातालाई चाहिँ स्वर्गीय बनाउन चाहन्न।
यो तपाईँहरूको छक्का पन्जाको श्रृङ्खलाको कीर्तिमान एकपछि अर्को 100 करोडको क्लबमा पुगिरहँदाखेरि एउटा सामाजिक उत्तरदायित्व र कलात्मक पक्षको गहिराईलाई पनि त आत्मसात गर्नु पर्ला नि। व्यावसायिकताको रुमानी उडानमा अगाडि बढिरहँदाखेरि त्यो पक्ष मुर्झाउँदैन?
त्यति बेला वैदेशिक रोजगारमा जाने मानिसहरूले दलालले ठगेका कथाहरू मात्र देखाइन्थ्यो, तर श्रीमान श्रीमती बीचको भौगोलिक दूरीको कारणले उत्पन्न हुने यौन कुण्ठाका विषयमा र त्यसमा आएका विकृतिहरूले ल्याएको पीडा र सम्बन्धहरू भत्किएका, घरहरू बिग्रिएका, यो सामाजिक एकदम गहिरो पीडा छ, यति विशृङ्खला यति व्याप्त छ।
विशृङ्खलताका।
त्यो व्याप्ततालाई मैले चलचित्रमा देखाएको हुँ र अन्त्यमा त्यो पात्र दण्डित हुन्छ। राजा भन्ने पात्र जसले त्यो अनैतिक बाटो अँगाल्छ र वैदेशिक रोजगारमा गएको साथीको श्रीमतीसँग अनैतिक सम्बन्ध गाँस्छ र त्यसको परिणति के हुन्छ त अन्त्यमा, त्यसलाई यसरी नै बुझ्नुपर्छ। चलचित्रमा हुने नै त्यही हो, खल पात्रले पहिला कुकर्म गर्छ र अन्त्यमा दण्डित हुन्छ। अब यसबाट के पाठ लिने, यो चाहिँ दर्शकको काम।
तपाईँको अहिलेसम्म धेरै चर्चा नभएको आफ्नो कर्मको व्यावसायिक कर्म त छँदैछ, तपाईँले कारावासमा परेका अभिभावकका सन्तानहरूलाई अभिभावकत्व लिएर कैयौँलाई पढाइरहनु भएको छ। त्यो सामाजिक उत्तरदायित्वको एउटा विराटता, एउटा फराकिलो छाती हो कि आफूले पढ्दा ताका असफलताको तुस चाहिँ ती बालबालिकाबाट पुरा गर्ने?
यसो छ, जमाना चाहिँ प्रचार प्रसारको रहेछ भन्ने अहिले चाहिँ अलिअलि महसुस भएको छ। मलाई हजुरबुवाले भन्नुहुन्थ्यो, सायद सबैलाई पनि अरूलाई पनि भन्नुहुन्थ्यो होला, पहिला चाहिँ जमाना थियो तेरो बायाँ हातले दिएको चिज दायाँ हातले थाहा नहोस् भन्ने थियो। अब त्यो आफ्नो ठाउँमा छ, तर कतिपय मान्छेहरू दीपक राजगिरी पर्दामा आउँछ, पैसा कमाउँछ अरे, सिनेमा यति यति करोडको व्यापार गर्यो भन्ने चिज आइदिन्छ, ग्लोरिफाई भएर आउँछ। अनि त्यसपछि दुखी मान्छेहरू, एकजना कति मान्छेहरूले मलाई जेलबाट, म दाइ म जेलमा छु, मेरो छोराले पढ्न पाएन, त्यसलाई अलिकति केही हेल्प गरिदिनुहोस् न भनेपछि अब मैले त्यसलाई चाहिँ प्रचार प्रसार नगरी गर्ने कुरा पनि भएन। अनि सुटुक्क त्यस्ता बालबालिका दिपाजीले मैले पढाएका, अहिले हामीले पढाएका नानीहरू कोही कलेजमा पढ्छन्, कोही स्कुल उत्तीर्ण गरेका छन्, कोही कहाँ छन्, त्यो सौभाग्य प्राप्त भएको छ। सायद त्यो यो अहिलेको सफलतामा ती आशीर्वादहरू पनि मिसिएका छन्। त्यस कारणले गर्दा त्यो मैले गरेको नि भन्दिनँ, किनभने त्यो साटा साटै हो।
यही सन्दर्भ समेटेको एउटा श्रव्य दृश्य सामग्रीहरू।
यस,
दर्शन ठुलबुवा अनि त्यहाँ उपस्थित सम्पूर्ण जतिजना होइसिन्छ, नमस्ते। मेरो नाम शुभम भट्टराई, हाल विराटनगरमा बसोबास गर्दै। ठुलबुवा एक कलाकार मात्र नभई देशलाई विश्व सामु चिनाउने एक पात्र हो। उहाँले सिनेमा क्षेत्रमा प्रड्युसर मात्र नभई उहाँ चाहिँ कलाकारिता क्षेत्रको विश्वविद्यालय हो, जसले चाहिँ नयाँ नयाँ कलाकारहरूलाई एज अ शिक्षक भई अगाडि लग्नुहुन्छ। उदाहरणमा भन्नुपर्दा आरपी भट्टराई उर्फ राजालाम, मेरो बाबा देश विदेशमा चिनिनुको कारणमा उहाँको एकदमै ठुलो हात छ। अनि इनकेस उहाँ नभइदिनु भएको भए बाबाको त्यस्तो राम्रो ग्रोथ हुँदा पनि हुँदैन थियो होला। उहाँले बाबालाई त्यो लेभलमा सहयोग गर्नुभएको छ र कलाकारिता क्षेत्रमा नभई उहाँ एक समाजसेवक पनि हुनुहुन्छ। एजुकेसनको फिल्डमा धेरै नै योगदान दिनुभएको छ। भन्नुपर्दा बाबा बित्नु भइसकेपछि घरमा फाइनेन्सियली एकदमै गाह्रो पर्दाखेरि उहाँले एकदम राम्रो सहयोग गर्नुभएको छ, फाइनेन्सियली होस्, इमोसनली होस्। अनि त्यसले मेरो एजुकेसन फिल्डमादेखि लिएर हरेक कुराहरूमा एकदमै राम्रो हेल्प गरेको छ। अनि उहाँले अपर्च्युनिटिजहरू पनि दिनुहुन्थ्यो, केही कारणवश त्यो अपर्च्युनिटिजहरू क्याच गर्न सकिएन, तर hope I'll again get that kind of opportunities. अनि उहाँले त्यस्तो सहयोग मलाई मात्र नभई देशमा या विदेशमा होस्, अन्य जो जता जता हुनुहुन्छ सहयोग चाहिएको मान्छेहरूलाई एकदमै धेरै सहयोग गर्नुभएको छ र एकदमै धेरै योगदान दिनुभएको छ।
मलाई त एउटा थाहा थिएन यो बाबु यत्रो भएछ।
त्यो
मैले उसको बुवासँग एकदमै मेरो भावनात्मक सम्बन्ध थियो। दुर्घटनावश उसको उमेर चाँडै बित्यो, ऊ फुच्ची थियो। मैले अहिले यत्रो भएको थाहा थिएन, मैले भेटेको छैन।
ए भेटिराख्नुहुन्न थियो।
उनको मम्मीसँग भेट हुन्थ्यो। अनि अब यो यही आफ्नो चर्चा के गर्नु, तर मलाई खालि अलि टच गर्यो चाहिँ त्यो बाबु यत्रो भयो भन्ने मात्रै टच, मलाई अरू चिज चाहिँ मैले
कस्तो हुन्छ भने खोला तलै बग्छ भन्छ नि, होइन? तपाईँले माथि थुक्नुभयो भने मुखैमा पर्ने हो, तर तपाईँले केही दिनुभयो भने परसम्म बगेर जान्छ। यस्तो नयाँ पुस्ताहरूलाई दिएको सहयोगले भोलिको पुस्ताहरू जुन किसिमको बाटो अपनाउँछन्, भोलि तिनीहरूले पनि त्यही सहयोग गर्छन्। र मेरो एउटै अनुरोध छ तपाईँलाई, कमर्सियल हुनुपर्छ, उत्तरदायी पनि हुनैपर्छ, किनभने हामी सामाजिक प्राणी हौँ र सहयोगी भावना जस्तो तपाईँलाई हजुरबुवाले डोराउनु भयो, तपाईँलाई बेला बेलामा धेरै साथीभाइहरूले डोराए, त्यस्तै आफूले कसैलाई केही गरिएको छ भने तिनीहरूलाई डोराएर बाटोमा अलि परसम्म जानलाई बाटो देखाउने जुन अभियान चाल्नुभयो, त्यो अभियान सफलतासँग मात्रै हो कि पछिसम्म पनि हुन्छ?
यसो छ, मलाई लाग्छ यो सहयोग भनेको चाहिँ मैले सुनेको छु कहीँ तिम्रो आएको 10% कमसेकम सहयोग गर। प्राय धर्मशास्त्रहरूमा पनि कति त उल्लेखै गरेको छ क्यार, कतिवटा धर्मशास्त्र होइन।
दशांश
अब यति नै प्रतिशत भनेर त नगरौँ, तर मेरो अगाडि आएको र मलाई लाग्यो कि यो मान्छेलाई मैले सहयोग गर्नुपर्छ। तर अहिले फेरि त्यो सहयोग पनि एकदमै फ्रडहरू पनि छ। अहिले हजुरले गरेको सहयोग कहिलेकाहीँ रक्सीमा गएर जान्छ, कहिलेकाहीँ गलत ठाउँमा पुगे, यस्तो पनि छ। छनौट फेरि गर्नलाई एकदमै गाह्रो पनि छ। तर मलाई लाग्यो, मलाई फिल भयो कि म यहाँ सहयोग गर्नुपर्छ भनेर, यो मेरो सामर्थ्यमा पनि पर्छ भने म त्यहाँ चाहिँ, किनभने हामी कलाकारहरू त्यसै पनि अलि मन कमलो भइ नै हाल्छ र सहयोग गर्नुपर्छ र गरिन्छ जस्तो पनि लाग्छ।
सार्वजनिक पहिचान तपाईँको छवि चाहिँ कस्तो छ भने असाध्यै घमण्डी, अभिमानी, अहङ्कारी, होइन? त्यो चलचित्रमा देखिएको पात्रतामा मात्रै होइन कि सामाजिक सञ्जालमा तपाईँ पोखिने र प्रतिक्रिया जनाउने पनि। तर तपाईँभित्रको त्यो एउटा कोमल हृदय पनि त रहेछ नि, बिम्बात्मक रूपमा भन्दा एउटा नरिवल जस्तो।
अलि
नरिवलको बाहिर जगटा हुन्छ, त्यस पछाडि खबेटा हुन्छ, त्यस पछाडि मासी र मासीभित्र आँसु।
म यो खराब खराब मलाई कुनै खालको कूटनीतिकीयता चाहिएन, म यस्तो छु।
लोलोपोतो
र त्यसले चाहिँ मलाई के देखाउँछ भने मान्छेले जज गर्छ। म अहिले त के भन्छु भने हामी प्रत्येक मानिसको जीवन सामाजिक सञ्जाल आइसकेपछि हामी दुई जिब्रे भनेको जस्तो हाम्रो दुईवटा रूप हुन्छ, एउटा सामाजिक सञ्जालको रूप, एउटा वास्तविक रूप। हरेक मानिसको मैले देखेको छु। सामाजिक सञ्जालमा अत्यन्त पूजनीय, अत्यन्त वन्दनीय मानिसहरू देखेको छु जसको व्यवहार को क्रूरता, ऊभित्र रहेको क्रूरता, ऊभित्र लुकेको त्यो ढोङ्गीपन मैले धेरै देखेको छु।
वन्दनीय
र ठिक उल्टो सामाजिक सञ्जालमा प्रष्ट बोल्ने, तुच्छ लाग्ने, अलिकता अभद्र लाग्ने, तर आफ्नो जीवनमा अनुशासित र प्रतिबद्ध यस्ता मानिसहरू पनि हुन्छन्। त्यस कारणले दुईटा अनुहार हुन्छन्। मेरो एउटा अनुहार सामाजिक सञ्जालको अनुहार राम्रो छैन, राम्रो बनाउन पनि सकिनँ मैले।
सार्वजनिक छविको अराजकता र निजी जिन्दगीको निर्बन्धता र स्वच्छन्दताको विषयमा काहीँ न काहीँ फेरि दिपाश्री निरौला जोडिनुहुन्छ। त्यो प्रसङ्ग म कठघरामा विश्राम पछाडि उठाउनेछु। कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै। यो सानो विश्रामपछि हामी पुनः आउनेछौँ।
Title sponsor,
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ सा नयाँ जीवन।
banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
life insurance partner,
Nepal life, किनकि जीवन अमूल्य छ।
powered by
Malko Store, free delivery America भरि। www.malko.store।
co-sponsors,
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
furniture partner, Forever Furnitures and Decor, supported by Folidem, digital partner, OSR Reality, exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
पुनः स्वागत छ। आजको कठघरामा पाहुना हुनुहुन्छ निर्माता, निर्देशक, अभिनेता, कलाकार दीपक राज गिरी। स्वागत छ यहाँलाई। अघि मैले प्रसङ्ग जोडे जस्तै तपाईँको व्यावसायिक जीवनमा अभिन्न रूपमा जोडिने दिपाश्री निरौलाजीले यहाँलाई के शुभेच्छा दिनुभएको छ सुन्नु।
हेलो हेलो, अरे हाम्रो रामविलास, तिमी यति दामी देखेछ तिमी, बाफ रे, यस्तो ह्यान्डसम भएर धेरै नहिँड्नु है, केटीहरूले ताक मार्छ फेरि, हामी त फेरि सेन्टिफ्लेट वा हुन्छ क्या। हे रामविलास, हामी तिमी चाँडै नै सादी बनाउनु पर्छ। हाँ त धियापुता जति चाहिन्छ भन्छ नि हाम्रो बापु, हेत्तेरिका यस्तो दिमाग खराब गरिदिन्छ, हामी त हेरेको हेरे हुन्छु रे तिमीलाई। त जे भए पनि आज अङ्ग्रेजीमा भन्छु ल तिमीलाई, I love you, अहिले I love you to भनिदेऊ न रामविलास।
धनियाँलाई रामविलासकै लवजमा प्रत्युत्तर जाओस्।
धनियाँ ठिक छ, बढिया छ, तिमी राम्रो छ, दोस्रोलाई कहाँ I love you भन्छु, तमलाई नै I love you छ।
राडीमा सातो मुछ्दै नमुछ्नु, मुछेपछि खाना नघिनाउनु। कतिपय प्रश्न यस्ता पेचिला हुन्छन् कि त्यो प्रश्न प्रश्नका रूपमा सोध्ने कि कूटनैतिक रूपमा बिम्ब प्रयोग गर्ने। कृष्णको वास्तविक जीवनमा प्रणय सूत्रमा बाँधिन आउनुभयो रुक्मिणी, तर हामीले जहिले पनि कृष्णलाई जोड्ने बित्तिकै राधा कृष्ण, कृष्णभन्दा पनि अगाडि नाम राधाको आउँछ। तपाईँको जिन्दगीको रुक्मिणी त हुँदै हुनुहुन्छ, तर मानिसहरूले चाहिँ राधाका रूपमा दिपालाई सधैँ जोडिरहन्छन्। त्यो जोडिरहँदा तपाईँलाई बडा आनन्द लाग्छ, अव्यक्त लाग्छ, होइन, श्रुतिमधुर लाग्छ कि कर्कश पनि लाग्छ?
यो प्रश्नहरू त धेरै पटक सोधिएका प्रश्नहरू हुन्, तर तपाईँले सोध्ने तरिका फरक छ। त्यसकारणले तपाईँको जसो जसो ब्राह्मण तसो तसो स्वाहा भने जस्तै गरेर तपाईँले सोधे जसै गरी जसरी तपाईँले एकदमै बचेर सोध्नुभयो, तर कुरा त त्यही नै सोध्नुभयो। मैले पनि
तर कठघरा हो, उत्तर चाहिँ बचेर दिन पाइँदैन।
होइन, म बचेर
मौनम स्वीकृति लक्षणभित्र पनि उत्तर हुन्छ।
म के भन्छु भने आज पनि तपाईँले भगवान् श्रीकृष्णको उदाहरण दिनुभयो, म कृष्ण भगवान्को सधैँ माला जप्छु पनि। कृष्णजीलाई माया गर्ने, कृष्णजीको आराधना गर्ने, कृष्णजीको वन्दना गर्ने करोडौँ मानिसहरू हुनुहुन्छ र कृष्णजीका आलोचकहरूले आलोचना गर्ने पनि त्यही बुँदा हो, त्यही नै बुँदा हो।
तपाईँको त कम्तीमा एकजना गोपिनी हुनुहुन्छ, कृष्णको त 16,000 हुनुहुन्थ्यो।
होइन, कृष्णजीलाई चाहिँ महिला प्रेमी अथवा थुप्रै नारीहरूको प्रेमीको रूपमा आलोचना भइरहेको छ बेला बेलामा। अब त्यसको गहन अध्ययन जसले गरेको छैन, सर्फिसियल छ, त्यो अहिले पनि आलोचित नै रूपमा छ, उसलाई बुझाउन पनि सकिँदैन। कृष्णजीको त्यो राधासँगको प्रेमलाई तपाईँले शारीरिक
देहात्मक मात्रै
र देहात्मक रूपमा मात्र व्याख्या गर्नुभयो भने स्वयं कृष्णजीको अथवा त्यो ग्रन्थको अथवा त्यो सम्पूर्ण महाभारतको त्यो खण्डको अपमान हो। स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ कस्तो भने कुनै पनि पुरुष र युवतीको हाम्रो समाजले दोस्ती, तिनीहरूको सहकार्यतालाई सहज रूपमा लिएको छैन, कालान्तरदेखि लिएको छैन, आज पनि लिएको छैन। जतिसुकै समाज विकसित होस् होइन, केही छैन भन्दाखेरि ओहो खुब रमाइलो छ तँलाई कमेन्टमा ठाडो शब्दमा होइन, तर एक अर्काप्रति कति प्रतिबद्धलाई यहाँसम्म आउँदा कठिन बाटो हो यो। तैपनि
यसलाई म अर्को बिम्बबाट भगवान् श्रीकृष्णको त्यति बेलाको प्रसङ्ग त छँदैछ। पाश्चात्य क्षेत्रका सुप्रसिद्ध साहित्यकार जेम्स जोइसले महिला र पुरुषका विषयमा चाहिँ महिला र पुरुषहरू त्यति बेलासम्म मात्रै असल मित्र बन्न सक्छन् जति बेलासम्म यौनिकताको प्रसङ्ग आउँदैन भनेर भनेका छन्, होइन। यो प्रश्नको सामना यो बडा कूटनीतिक छ, योभन्दा मैले सपाट रूपमा दिनु पनि हुँदैन। अब यसको मौनतामा उत्तर दिए पनि हुन्छ, यसलाई सविस्तार व्याख्या गर्नुभए पनि हुन्छ।
अब प्रश्न चाहिँ म प्राय स्पष्ट वक्ता हुँ, कुनै पनि प्रश्नको उत्तर सकेसम्म छोटो दिनुपर्छ, त्यसलाई व्याख्या त्यति राम्रो लाग्दैन। तर यो यस्तो पेचिलो प्रश्न हो र म अलिकता यो प्रश्नको उत्तर दिने क्रममा अलिकता पनि चुकेँ भने त्यसले गलत सन्देश जान्छ र अलिकता कम भए भने पनि फेरि यो तपाईँको प्रश्नको हत्या हुन्छ। यो दोहोरो समस्याको बिचमा उभिएर मैले भन्नुपर्दा यति मात्र भन्न सक्छु कि म तपाईँ यो पक्कै पनि समाजले त्यसलाई यौनिकताको रूपमा मात्र लियो अथवा त्यो हिसाबले लियो, यो केटा र केटी यिनीहरू बिचको के हो, यति लामो सम्बन्ध है, केही न केही छ, खिचडी पाकिरहेछ, यिनीहरूको बिचको यो सम्बन्ध के हो यस्तो। अब त्यो ढङ्गले तपाईँ त्यो चस्मा लाएर हेर्नुभयो भने त्यो यो सम्बन्ध गलत सम्बन्ध छ होइन, उसले राम्रो चिज देख्दै देख्दैन। तर यसैलाई पनि यही कहीँ कतै केही अनुशासनहीनता प्रस्तुत नगरिकन यति लामो समयदेखि दुईजना सहकार्य गर्दै आइरहेका छन् र त्यसबाट समाजलाई कहीँ गलत सन्देश गएको छैन, परिवारलाई पनि केही पीडा अथवा पीडाबोध भएको छैन र त्यो चिजले यसरी पनि काम हुँदो रहेछ, यसरी पनि मित्रता अगाडि बढ्दो रहेछ, यसरी पनि सृजनात्मक काम हुँदो रहेछ। पुरुष पुरुष मात्रै, पुरुष अहिले त पुरुष पुरुष पनि त समलिङ्गी हुनसक्छ नि त,
समान लिङ्गीहरू बिच नै समलिङ्गी हुने हो।
होइन त?
हो।
त्यहाँ पनि त यौनका कुराहरू आउँछ नि त, त्यो प्रश्न किन उठ्दैन होइन र? हुनसक्छ। तपाईँ अनावश्यक रूपमा चियो चर्चो गर्नुभयो भने हरेक ठाउँमा प्रश्न हुनसक्छ, तर त्यसलाई तपाईँले सकारात्मक रूपमा हेर्नुभयो भने यसबाट राम्रा सन्देशहरू पनि जान्छ जस्तो लाग्छ।
जसरी दीपकसँग दिपा अनुन्यासित रूपमा गाँसियो र त्यो यति लामो र यति उदाहरणीय जोडी हो, पुरुषमा आदर्श जोडीका रूपमा मदन कृष्ण हरिवंश भने जस्तै विपरीत लिङ्गी बिचमा पनि एउटा आदर्श जोडी हुनुहुँदो रहेछ भन्ने भयो। यही प्रेक्षालयमा तपाईँको बालसखा तपाईँकै नाम गरेको, तपाईँकै थर गरेको र अझ अचम्मको कुरा त तपाईँको हजुरबाले राखिदिएको उपनाम जस्तै उहाँको उपनाम पनि शिवसँग जोडिएको दीपक गिरीलाई म यहाँ प्रेक्षालयमा आमन्त्रण गर्छु।
दीपक गिरी यस कठघरामा आउँदै हुनुहुन्छ।
मेरो कारणले त पनि आज यहाँ कठघरामा उभिएस्।
दिनै पऱ्यो नि।
दीपक राज गिरी, साँच्चै तपाईँले देखेको भोगेको त्यत्तिकै उटपट्याङ हुनुहुन्थ्यो बालापनमा, तपाईँहरूलाई चाहिँ कतिको?
होइन, मान्छे उल्फट्याङ त अब थिए हो,
अलि अलि ठुलो स्वर, जेल जाँदैन, अलि ठुलो स्वर बोल्नु।
होइन ठुलै स्वर भएर यस्तो छ। उल्फट्याङ भनेर अरूलाई दुःख कष्टमा पुर्याउने उल्फट्याङ त होइन। हाम्रो अब साथी साथीको उसमा चाहिँ आफ्नो पाराको छँदै थियो।
तपाईँ आफ्नो साथीलाई बचाउँदै हुनुहुन्छ कि उहाँले त भनिसक्नुभयो म यति उत्पट्याङ थिएँ कि मलाई मैले बोलाएँ भने नबोलाए तँसँग हिँड्न दिनुहुन्न भनेर साथीहरू मसँग आउन डराउँथे भनेर तपाईँ आफ्नो साथीलाई जोगाइरहनु भएको हो?
छैन, जोगाएको छैन। त्यो चाहिँ कस्तो थियो भने अब गाउँमा एक हिसाबले अब आवारा भन्थ्यो भनौँ न अब हामीले, त्यस हिसाबले अब सँगै हिँड्यो भने त बिग्रिने भयो नि। हामी त स्कुल बङ्क गर्ने, भाग्ने, फिल्म हेर्न जाने, त्यो भएपछि सङ्गत गऱ्यो भने अब बिग्रिन्छ, त्यसो सङ्गत नगर भनेर भएपछि अब देख्यो भने त घरमा गाली गर्ने भयो नि, त्यो कारणले भने हो।
आवारा रे होइन नाम।
आवारा, मेरो टाइटलै आवारा थियो गाउँमा, त्यो आवारा दीपक भन्थ्यो मलाई चाहिँ।
यस्तो खालको रहेछ, उटपट्याङ चाहिँ उटपट्याङ, तर परचक्रीलाई असर गर्ने भन्दा पनि आत्मघाती रहेछ कि, आफूलाई असर गर्ने, आफ्नो पढाइलाई असर गर्ने।
हजुर।
अनि त्यति बेलाको दीपक राज गिरी र अहिले चाहिँ दुनियाँले चिनेको दीपक राज गिरी, अहिले कस्तो स्वभाव फेरिएको छ?
अहिले त सबले राम्रै छ, सबसँग हाई हेलो उ गर्ने राम्रै व्यवहार छ। त्यस्तो फरक त अब पहिलाभन्दा फरक त अब उमेरले गर्दा नि भइहाल्छ।
होइन, कुनै पनि व्यक्ति सामान्य व्यक्ति हुनु र सार्वजनिक व्यक्ति हुनुमा उसमा चाहिँ त्यो अभिमान र अहङ्कार पलाउँछ क्या, त्यस्तो छ कि छैन? उहाँ तपाईँहरूसँग फेरि जाने, चिया खाने अथवा त्यही किसिमको भलाकुसारी हुने वातावरण बन्छ कि बन्दैन?
ए गाउँमा त त्यस्तो फरक छैन, पहिला जस्तो थियो त्यसै हाई हेलो दाइ काका बाउसँगै समान हो, त्यस्तो फुल्ने त्यस्तो छैन।
तपाईँले उहाँलाई हिजो देखेको एउटा बाल सखाका रूपमा, अग्रज बाल सखा होला होइन, किनभने उहाँले तँ भनेर सम्बोधन गरिसके पछाडि त,
उमेरले थोरै भाइ छ यो, अनि तर साथीहरू हामी त म मेरो तँवाला साथी धेरै कम छन्, तर सबै अहिले पनि छन्, अहिले पनि तँ नै हो।
अनि उनीहरूले चाहिँ तपाईँलाई तँ भन्छन् कि भन्दैन?
उसको दाइ हो नि त म, यो मेरो काकाको छोरो पनि पर्छ नि त।
ए ए
अलिक कमै बोल्छु लजालु फेरि तपाईँले मेरो अहिले म सबैभन्दा बढी उसँगै हो गाउँमा, म त्यसै गरी जान्छु, त्यसै गरी नै पल्टी मारेर बस्छु। मलाई मेरो उपमा, मेरो नामसाम ए घरमै बाटोमा राखेर जान्छु। हामी बसेर बाटोमा बसेर चिया खान्छौँ त्यहाँ दचोकमा, अनि यस्तै गरी तँ र म गफ गरिरहेको हुन्छौँ। म कलाकारै हुँ भन्ने बिर्सिन्छु।
अनि यो अहिले सबभन्दा बढी साथी, तर अब तपाईँ अलिकति लाज मान्ने खालको साथीलाई नै छानेर ल्याउनु भएछ, बिचरा धेरै बोल्दैन आज गाह्रो भएछ।
कठघरामा श्रीमान भएको अगाडि त यसरी डाँट्नुहुन्छ भनेपछि साँच्चैकै त के गर्नुहुन्छ?
गर्दैन यसलाई म गएँ त्यस्तो छैन, यसले मलाई गाली गर्छ कहाँ, अहिले यहाँ पो सिधा भएको
यो त मौका हो नि यति बेला उहाँ भन्न नपाए पनि यत्रा दर्शकलाई न्यायाधीशलाई साँची राखेर केही न केही त प्रश्न, केही न केही गुनासो त होला नि त।
मलाई एकछिन एकछिन मलाई कस्तो लाग्यो भने तपाईँ त्यता नहेर्नुहोस्, टिकारामजीलाई हेर्नुहोस् कि मलाई हेर्नुहोस्, किनभने मैले चाहिँ के
डराउनु पर्दैन।
नडराइ भन्दै।
महसुस गरेँ भने कलाकारहरूको भावहरू अङ्ग अङ्गबाट निस्किन्छ कि उहाँको हेराइमा, उहाँको बसाइमा। सायद उहाँलाई हेरेर तपाईँले भन्न चाहेको कुरा नभन्न सक्नुहोला, तपाईँ टिकारामजीलाई हेरेर भन्नुहोस्।
अलिकति जिद्दी चाहिँ अलिकति घटाउनुपर्छ,
निस्किँदैछ निस्किँदैछ
ठिक ठिक।
जिद्दीपन।
त्यही, अरू त खास सब राम्रो छ।
अनि जस्तो उहाँलाई त के भन्छ भने उहाँ भौतिक रूपमा उपस्थित भएका ठाउँमा त मान्छेले प्रशंसा गर्लान्, तर उहाँले जन्मदिनमा कसैलाई शुभकामना दिँदा होस् कि कसैलाई श्रद्धाञ्जली दिँदा होस्, त्यो विषयको विषयान्तर भएर यसरी गाली गर्छन् कि सम्भवतः गाली खानेहरूको शिरोमणिमा पर्नुहुन्छ दीपक राजी। तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ?
त्यही त म पनि हेर्छु उहाँको कमेन्ट उसमा, अब त्यो गाली खाँदा त मलाई पनि अलिकति चित्तै दुख्छ। अब यो कुनै कुनै चिजहरू नबोलिदिए भए नि हुन्थ्यो कि जस्तो पनि लाग्छ, तर उहाँको स्वभावै हो, लेख्ने नि
मान्नुहुन्न? मान्नुहुन्न? अब मान्नु होला कि?
भन्छु कहिलेकाहीँ नगर्नु त्यति धेरै नगर्नु भन्छु।
तर नेचर, कल्चर र सिग्नेचर तिनवटा कुरा यस्ता हुन् जो कसैले इन्द्रका बाउ चन्द्रे आए पनि छोड्दैन, कसैले पनि छोड्दैन। हुन्छ, कठघरामा आउनुभयो, तपाईँलाई फेरि बालापनमा हामीलाई फर्काउनु भयो, धन्यवाद यहाँलाई। हस्।
ल मेरो कारणले कठघरा आइस, सरी भाइ।
महानायक भन्ने शब्द त्यो कति बिजाउने शब्द भयो है। राजेश हमालका लागि त्यो प्रिय होला, दीपक राज गिरी र दिपाश्री निरौलाका लागि चाहिँ यो गलपासो बनिदियो। एउटा कुन प्रसङ्गमा कुन भावावेशमा भन्नुभयो होला, तर त्यसको उत्तर दिँदा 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 यति तपाईँको हत्तु हुनुभयो कि तपाईँले त सार्वजनिक रूपमा महानायक प्रकरणमा कसैले लेख्यो भने यसलाई सिधै ब्लक भनेर भनिदिनु भयो, त्यसबाट पनि फेरि तपाईँ फिर्ता आउनु पर्यो।
यो चाहिँ कस्तो भने अघि भने सामाजिक सञ्जालको क्रूरताको बारेमा यसलाई फेरि जोड्नु पर्यो यहाँ। कति क्रूर छ भने अस्ति भर्खर एउटा एआईले गगन थापाले बाख्रा डराइरहेको पुरा लामो हेरेको थिएँ, पुरा हिट भएको थियो। 50 पटक भनिसक्नुभयो मैले बाख्रा कहीँ बाख्रामा घोटाला गरेको छैन, प्रमाणित भए सजाय पाऊँ भनेर भन्नुभएको छ होइन। त्यो उसले अब सामाजिक सञ्जालले त्यसलाई स्वीकारिसक्यो, सामान्य नागरिकले पनि त्यसलाई लिइसके। महानायकको केसमा पनि मैले कहीँ कतै एक शब्द पनि कहीँ मैले अहिले आफ्नै सिनेमाको तारिफ गर्नलाई मलाई जिउ चिलाउँछ भने म चाहिँ महानायक हुँ कसैले भन्ला, त्यस्तो म त्यति अबौद्धिक र त्यति अदूरदर्शी र त्यति चाहिँ अग्रजलाई सम्मान नगर्ने खालको त्यस्तो खालको चरित्र, त्यस्तो खालको पात्र त म कहीँ कल्पना पनि गर्न सक्दिनँ आफ्नो लागि। तर के भयो भने सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, केही प्रयोगकर्ताहरू खुसी मान्ने भइदिए, हो हो भन्ने भइदिए, अनि महानायक भन्ने एउटा शब्दलाई मजाक बनाएर प्रयोग गर्न थाल्यो। त्यसलाई मैले अब मैले रिसाएर अब म होइन भनेर थप व्याख्या गरेर केही फाइदा छैन। म अब महानायकको त्यो जुन नक्कली महानायक भन्छन् त्यो म अब यसमा मैले डिपेन्ड गरिरह्यो भने बेकार। त्यो सब जो मान्छेलाई थाहा छ उसलाई थाहा छ, जो मान्छेलाई थाहा छैन उसले त्यो जिस्किन पनि चाहन्छ। तर भ्रम कस्तो भइदिन्छ भने एउटा होटलमा गएँ म, सत्य घटना, अनि एकजना म्यानेजरले भन्नुभयो ए साथी भाइहरू ल ए महानायक आउनुभयो भन्यो। अब मलाई त जिस्कायो भन्नु थालेँ मैले त होइन, अब महानायक आउनु, ए फोटो खिच फोटो खिच महानायकसँग फोटो खिच्यो। अब ए भाइ म नभन्न भन्नु पनि भएन।
व्यङ्ग्य गरे हो कि विभूषण गरे?
घर आएँ, घर आउँदा उहाँले महानायकसँग आज एक भेट भनेर पोस्ट पनि गर्नुभयो र त्यहाँ भद्रगोल गाली खाइरहनु भएको रहेछ। ल अब नर्मल कतिपय मान्छेलाई चाहिँ त्यसले भन्दा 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 यो कालो सर्टलाई त 25 जनाले सेतो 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 भन्दा भन्दै सेतो जस्तो लाग्न थाल्दो रहेछ। अब यो चाहिँ एउटा मेरो जीवनको अब एउटा उनै भइसक्यो अब होइन। जस्तो अब यसलाई मैले व्याख्या गरेर म यस्तो होइन भन्नु किन काम छैन भने मैले अघि गगन थापाको उदाहरण दिएँ नि, अब त्यो गगन थापाजी र बाख्रा भन्ने अनुन्यासित भइसक्यो।
त्यो अनुन्याश्रित भएर यति अभ्यस्त हुन्छ कि त्यसमा ऊ दुर्व्यसनी पनि बन्छ क्या। त्यसैले सामाजिक सञ्जालको चाहिँ तपाईँ लत भनौँ, कुलत भनौँ, दुर्व्यसनमा तपाईँ यति अभ्यस्त हुनुभयो कि त्यो तपाईँका लागि चाहिँ हरेक दिनको एउटा चाहिँ डोज जस्तो भयो क्या। चाहे त्यो जेन्जी प्रकरण होस्, चाहे गाँजा प्रकरण होस् अथवा महानायक प्रकरण होस्, भएन भने प्रकरण आफै थप्नुहुन्छ, तपाईँ झिक्नुहुन्छ।
त्यो भयो, त्यो थपिन्छ। अब अहिले पछिल्लो चरण तपाईँले अघि कुरा गरिहाल्नुभयो, अहिले जेनजीको यो अहिले त म घर जलाउनेमा छु।
आज धेरै संयोगहरू छन्। घर जलाउने जेन्जीको आन्दोलनको तपाईँभन्दा पनि ठुलो मठाधीशमा त हाम्रो यही कठघराको के अरे निर्देशक हुनुहुन्छ भनेर आरोप छ।
यति मात्रै यसलाई छोटकरीमा चाहिँ भनेर फुस्स के जान्नुपर्छ भने सहर बजारभरि यति धेरै सिसी क्यामेराहरू छन् र जलाउनेहरू अहिले दण्डित पनि समातिएका छन्, प्राय दलका मानिसहरू छन् भनिएको छ। मैले चाहिँ के मात्र भने भने कहीँ कतै कहीँ भूमिका कहीँ देखियो र कहीँ सिसी कुनै क्यामेरामा देखियो भने कानुन बमोजिम यो अदालतमा होइन अरू ठुल्ठुलो अदालतमा सजाय भोग्न तयार छु। यहाँभन्दा बढी भन्नु हुँदैन। फेरि
गाँजाका विषयमा तपाईँले क्रिएटिभिटीको खाजा भनेर भन्नुभएको थियो नि, त्यसमा केही स्पष्टीकरण छ?
त्यो प्रश्न पनि त्यो त्यति बेलाको प्रश्नकर्ताले प्रश्न गर्नु हुँदैन थियो मलाई, मैले पनि जवाफ दिनु हुँदैन थियो। त्यो गाँजा भनेको एकदमै यस्तो चिज हो जसले हाम्रो युवा पुस्ताहरू असाध्यै धेरै ग्रसित छ, बिग्रिएको छ र त्यो गाँजा एउटा चुनौती भइसक्यो समाजको। अनि त्यति बेला मै कहीँ कतै सुटिङमा कहीँ खाएँ होला, तपाईँ हामी सबैले कहीँ न कहीँ त्यो प्रयोग गऱ्यौँ होला, केही दिन प्रयोग गऱ्यौँ होला, तर मलाई त्यति बेला तत्कालीन अवस्थामा जुन कार्यक्रममा गएको थिएँ त्यो कार्यक्रमका सञ्चालकले त्यो प्रश्न सोध्नु हुँदैन थियो र मैले पनि जवाफ दिनु हुँदैन थियो त्यसको, किनभने त्यसलाई प्रमोट गरेको लाग्थ्यो। अहिले युवा पुस्ताहरू बिग्रेको देख्छु म, यति धेरै गाँजाले बिग्रेको देख्छु, उनीहरूले गाँजाले जीवन ध्वस्त भइसकेको छ होइन। र त्यस कारण म त्यसको लागि चाहिँ आफै सरी छु र अहिले म त्यसको बारेमा बोल्दा पनि बोल्दिनँ र अहिले गाँजा प्रयोग गर्ने मान्छेको हुलिया यस्तो हुँदैन, यति मात्र भन्छु।
अब चलचित्रमै फर्क्यौँ। चलचित्रमा तपाईँले जति मिठो कथा बुन्नुहुन्छ नि, चलचित्रको सङ्गीत पक्ष, गायन पक्ष पनि उत्तिकै सशक्त छ। त्यो गीतका लागि तपाईँलाई प्रशंसा मात्रै होइन, निन्दा पनि हुन्छ, बौद्धिक चोरीको आरोप पनि लाग्छ गीतमा।
हजुर।
उदाहरणसहित भनौँ
प्लिज।
जस्तो नाइलनको सारी, म त यता किनारामा लगायतका गीतमा चोरी अथवा प्रभाव अथवा अनुसरण।
एउटा निर्माताले को भूमिका छुट्टै हुन्छ, एउटा सङ्गीतकारको भूमिका छुट्टै हुन्छ, सङ्गीतको विधा छुट्टै हुन्छ। अब सङ्गीतकारले तपाईँलाई ल्याएर दिएको गीत, ल हजुर यो मैले मेरो गजब चिज हो भनेर ल्याएपछि तपाईँले त्यसलाई राख्नुहुन्छ सुनेर होइन। तपाईँ त्यसको विद्यार्थी पनि हुनुहुन्न खासमा। जस्तो भनौँ न, तपाईँले अब साहित्यको कुरा गर्नुहुन्छ भने मलाई कतिपय साहित्यकारको नाम थाहा होला तर उसको कृति थाहा छैन मलाई होइन। तपाईँले मलाई एउटा राम्रो कविता त्यहाँ ल्याएर सुनाइदिनु भयो भने ए ओहो कस्तो राम्रो कविता, ठिकै छ तपाईँले लेख्नुभयो भन्छु होला म। भने मतलब कि निर्माताले चाहिँ यसको लागि चाहिँ को जिम्मेवार हुन्छ बढी भने सङ्गीतकार बढी जिम्मेवार हुन्छ, जसले यसको सिर्जना गर्छ होइन। अनि अर्को एउटा कुरा चाहिँ के भने आज यति धेरै सङ्गीत सारे गाउँमा पद कहीँ न कहीँ ठोकिन्छ क्या त्यसको त्यो चिजहरू। अब आजकल त कति बार यतिसम्म त ठोकिने स्वाभाविक भनिन्छ, त्यहाँभन्दा बढी गयो भने चाहिँ चोरीको आरोप लाग्छ, मलाई त्यस्तो लाग्छ।
यदि त्यो अभियोग प्रमाणित योग्यै छ भने त्यसमा आत्मालोचना गर्न कन्जुसाइ गरिँदैन, तर त्यो संयोग मात्रै हो भने चाहिँ त्यसलाई संयोगकै रूपमा ग्रहण गर्नु पर्यो।
गरिँदैन, गरिन्छ। र हजुर
चलचित्र सम्बन्धी थप आरोपका विषयमा हामी कठघरामै अरू सिने पत्रकारलाई हामी निमन्त्रणा गर्छौँ। अहिले भने हामी विश्राममा जान्छौँ।
ए हजुर।
कठघरा प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor,
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
in association with
नयाँ सा नयाँ जीवन।
Banking partner,
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner,
Nepal life, किनकि जीवन अमूल्य छ।
powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors,
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner, Forever Furnitures and Decor, supported by Folidem, Digital partner, OSR Reality, exclusively on Himalaya TV HD. Kajaria presents Kathghara in association with Vatsalya.
पुनः स्वागत छ। प्रश्न जनताको, फैसला पनि जनताकै। कठघरामा छौँ हामी र कठघरामा हामीसँग हुनुहुन्छ निर्माता, निर्देशक, अभिनेता, कलाकार दीपक राज गिरी। र कठघरामा हामीलाई प्रेक्षालयमै आएर प्रश्न सोध्न सिने पत्रकार प्रभाकर गौतमलाई हामी कठघरामा आमन्त्रण गर्दैछौँ।
प्रभाकर गौतम यस कठघरामा आउँदै हुनुहुन्छ।
हुन्छ, तपाईँ उहाँलाई केही आरोप अथवा प्रश्नहरू राख्न सक्नुहुन्छ।
मेरो दुईटा प्रश्न आरोप छ दीपक दाईलाई। अघि सामाजिक सञ्जालकै कुरा आइरहेको थियो होइन, अब यो सामाजिक सञ्जाल चाहिँ कलाकार र हामी आम मान्छेको लागि पनि एउटा एटेन्सन सिक गर्ने होइन, केही भएन भने पनि एउटा केही न केही खाली राख्ने। अब हाम्रो मध्यरातमा पनि आउँछ कहिले होइन, बिहान बिहानै पनि आउँछ। अनि दीपक दाईको पनि कस्तो हुन्छ नि, जब जब फिल्म रिलिज हुने बेला हुन्छ होइन, कसै न कसैसँग फिल्म क्षेत्रकै मान्छेसँग चाहिँ परिरहेको हुन्छ कि। अनि त्यो परेको कुरा चाहिँ अब हामी चिया खाँदा चाहिँ के भन्छ भने अब यो फिल्म चलाउने फन्डा होइन। अनि गएको वर्ष त तपाईँको फिल्म नआउँदा पनि त्यो एउटा लफडामा पर्नुभयो। भनेपछि यो फन्डा चाहिँ तपाईँ आफै किन लिनुहुन्छ बारम्बार होइन? अनि अर्को चाहिँ कस्तो हुन्छ नि, यो तपाईँ चाहिँ एउटा एकदमै दर्शक तान्न सफल अनि धेरैवटा भूमिकामा पनि एउटा सफल नेतृत्व गरिरहेको सिनियर कलाकार भइसक्नुभयो। अनि तपाईँहरूको सिको गर्दै अहिले पछिल्लो समय चाहिँ त्यसलाई पछ्याउने फिल्मकर्मीहरू चाहिँ धेरै बढेका छन् र अहिलेको पछिल्लो हिट फिल्ममा पनि त्यस्तो खालको फन्डा भएको थियो होइन, जुन चाहिँ पछि गएर अलिकति लज्जास्पद विषय पनि बनाएको थियो। त्यही भएर यसको पनि त्यो तपाईँको त्यसको पनि अंश चाहिँ तपाईँको हकमा आउँछ, तपाईँको भागमा आउँछ होइन। यो फन्डा कल्चर भित्राउनेमा चाहिँ दीपक राज गिरी एउटा नम्बर 1 हो भन्छन्।
धन्यवाद। अब यो आरोप केही हदसम्म सत्य हो, हरेक चिज होइन भन्न आएको होइन म यहाँ, र मलाई त्यो भन्दा ऊ पनि छ नपत्याउँ।
पत्याउँदा पनि पत्याउँदैनन्।
र अब कतिपय चिज चाहिँ मैले अघि भनेको मेरो इमेज त्यस्तो बन्न गयो, म चाहन्न तर अवस्थाले चाहन्छ भने जस्तो नि हुन्छ कहिलेकाहीँ चाहिँ। सुरु सुरुको दिनमा चाहिँ सिनेमालाई के गरी चर्चामा लिएर आउने, तपाईँले उत्पादन गर्नुभयो कुनै वस्तु भने त्यो चिज चाहिँ पब्लिकमा पुर्याउने एउटा हामी फन्डा त खोजीमा हरेक सिनेमाकर्मी हुन्छौँ नै,
हरेक भनेर सबैलाई आरोप नगरौँ, अधिकांश भन्नु ठिक हुन्छ।
अधिकांश ओके सुधारे अनि हुन्छ नै, तर त्यसमा त्यसले चाहिँ गलत सन्देश गइरहेछ कि भन्ने मैले अस्तिको पटकको सन्तोष सेन र म बिचको जुन त्यो चाहिँ म आफैले बिचमा फिल गरेर म त्यहाँबाट एक्जिट लिएँ।
त्यो सन्दर्भमा त तपाईँहरू दुईजना यति छुलिया, यति अभद्र, यति अराजक रूपमा प्रस्तुत हुनुभयो कि तपाईँहरू बाहिर आएर सार्वजनिक रूपमा यसरी आरोप प्रत्यारोप गर्न सक्नुहुन्छ, त्यो दुस्साहस गर्न सक्नुहुन्छ जस्तो लागेको थियो।
अनि यस्तो भयो, अब मैले चाहिँ त्यसलाई कसरी लिएँ भने म मेरो पनि त्यति नै रोल छ, अथवा म दाई भएको कारणले अझ बढी मेरो भूमिका छ भन्ने मैले रूपमा लिएँ। मैले त्यो दिन जुन दिन मैले एक्जिट लिएँ त्यो वाद विवाद अझै बढ्ने जस्तो देखियो र त्यसले चाहिँ के भने अर्को पक्ष अथवा अरू पक्षहरू लाभान्वित हुने देखेँ मैले। मेरो बानी चाहिँ कहीँ अन्याय भयो भने बोलिदिइहाल्ने, कहीँ केही भयो भने भनिदिइहाल्ने, यो सबैले सबैको सिनेमालाई सम्मान गरौँ है भन्ने खालको दृष्टिकोण राख्दा राख्दै कहीँ शब्द चयनमा त्रुटि हुने बित्तिकै त्यसलाई चाहिँ अर्को पक्षले मलजल हालिदिएर झन् ठुलो भएर इस्यु बन्न गयो। र अनि मैले त्यो दिनदेखि चाहिँ मैले के डिसिजन गरेँ भने अब मलाई जसले जेसुकै भनोस्, अब जेसुकै भनोस्, अब म आजका मितिबाट म प्रतिक्रियात्मक हुन्न, म एकदम टिक्छु।
टिक्नुहुन्छ?
अब मलाई त्यसपछि लगत्तै मेरो फोटो हालेर हाम्रै लाइनका साथीहरूले गाली पनि गरे, अनि मैले नै प्रण गरेँ कि होइन, अब तपाईँ दीपक राज गिरी बन्न चाहनुहुन्छ भने गाली पनि सहनुहोस्। अब तपाईँलाई मलाई सबै, म त कोही देवलोकबाट आएको मानिस त होइन, म पनि मानिस हुँ, मबाट पनि त्रुटि हुन्छ, मबाट पनि मिस्टेक हुन्छ, मैले पनि रियलाइज गर्न पाउँछु। तर आजकलको समाज चाहिँ कस्तो भइदियो भने मसँग थुप्रै दोष छ तर अगाडिका मान्छेहरू चाहिँ सबै क्लिन भइदिनु भन्ने म अभिलाषा राख्छु। अहिले हाम्रो समाज त्यस्तैतिर गएको छ र त्यो घटनाबाट चाहिँ मैले धेरै मान्छेहरूलाई पनि भेटेँ, यसले तपाईँलाई राम्रो गरिरहेको छैन।
मेरो दोस्रो आरोप छ, यो मेरो पेसासँगै सम्बन्धित छ। हामी चाहिँ औपचारिक अनौपचारिक फिल्मको समीक्षा गर्छौँ, लेखेर बोलेर कार्यक्रमहरू गरेर। तपाईँले नेपाली फिल्म क्षेत्रमा दर्शकलाई हलसम्म ल्याउन तपाईँको टिमले छक्का पन्जा श्रृङ्खला मुख्यतः त्यसले एकदमै राम्रो योगदान दिएको छ होइन नेपाली फिल्मको बजार विस्तारमा। तर तपाईँलाई याद छ होला, तपाईँको पहिलो फिल्मदेखि तपाईँको छक्का पन्जाको पाँचौँ छक्का पन्जाको गीत मात्रै सम्झौँ न, ब्रेकअप सङ होइन, त्यो गीतसम्म आउँदाखेरि तपाईँले एउटै गाली खाइरहनु भएको छ होइन। त्यो चाहिँ एउटा महिलालाई होच्याउने होइन, अनि सस्तो कमेडी होइन, अलिकति द्वैअर्थी शब्दको भाषा शैली प्रस्तुति भनेर होइन। भनेपछि तपाईँको पाँचैवटा फिल्म सफल हुँदाहुँदै पनि समीक्षकको नजरमा चाहिँ तपाईँको फिल्मको समस्या चाहिँ एउटै नै छ कि होइन। तर त्यो समीक्षकको कुराहरू चाहिँ तपाईँसम्म होइन आएर तपाईँको फिल्म सुधार्नुपर्छ भन्ने त्यो खालको भावना चाहिँ एक खालको त्यो परिमार्जन भएको देखिँदैन कि होइन। भनेपछि पैसा कमाउनु नै सफलता हो, अरूले भन्नेले भन्दै गर्छन् भनेर त्यो एक खालको टिप्पणी जुन हुन्छ नि, आफूलाई आएको सकारात्मक आफूलाई आलोचनात्मक टिप्पणीहरूलाई सुधार्नलाई चाहिँ पहल गर्न पर्छ भन्ने तपाईँले कहिलेकाहीँ सुत्ने बेलामा यसो मैले माथि आएको आरोपहरू चाहिँ सही नै रहेछ भन्ने लाग्दैन?
सुत्ने बेलामा लाग्छ होला, उठ्दाखेरि फेरि आफ्नै कुरा सुरा गर्ने होला।
धन्यवाद। तर अब यो आरोपसँग चाहिँ म सहमत छैन, बिल्कुल छैन। म के बनाइरहेको छु म क्लियर छु। समीक्षकहरूले कल्पना गरेको सिनेमा बनाउने पात्र जस्तो म चाहिँ के भने
सोझो भन्दा तपाईँले कुनै फिल्म फेस्टिभलका लागि सिनेमा बनाइरहनु भएको छैन।
म बनाइरहेको छैन। मलाई त्यहाँबाट पुरस्कार, प्रमाणपत्र, तारिफ चाहिँदैन। तपाईँले भनेको एउटा कुरो चाहिँ अर्धसत्य हो। त्यो चाहिँ के हो भने मेरा सिनेमाका संवादहरूले चाहिँ गलत सन्देश नजाओस्, त्यो चाहिँ सत्य हो। त्यही भएर
दीपक राज गिरीको चलचित्रमा चाहिँ कलात्मक पक्ष अथवा सृजनशीलता भन्ने कुरा भन्दा पनि पैसा अथवा व्यावसायिक सफलता मात्रै अपेक्षा गर्दा भयो नि त। अब त्यसो भए
त्यो राम्रो नभए व्यावसायिक सफल हुँदै हुँदैन। कलात्मकता नभए मानिस हलसम्म जाँदै जाँदैन र त्यो पनि त्यो बराबरको आम्दानी हुँदैन। तपाईँले अहिले देख्नुभयो होला, अहिले सिनेमाहरू आइरहेछ, एउटामा रोकिन्छ गएर मानिस दोहोऱ्याएर तेर्राएर, जबकि हाम्रोमा अङ्ग प्रदर्शन जस्ता चिजहरू जेरो हुन्छ, किनभने हाम्रो महिला निर्देशक हुनुहुन्छ।
तपाईँको त शब्दले अङ्ग प्रदर्शन गरिरहेको हुन्छ, अनि किन देखाउनु पर्छ?
अब त्यो मान्छे को होला जसले गीतमा पनि त्यो ब्रेकअप सङमा पनि अन्त्यमा गाली गर्नु सामाजिक अपराध हो भनेर हाल्छ, नहाल्न पनि सकिन्थ्यो नि। त्यो चाहिँ किन हाल्यो भने त्यहाँ जिम्मेवारी बोध छ। मनोरञ्जनमा पनि त्यो गीतमा पनि तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ गाली गर्नु सामाजिक अपराध हो भनेर हाल्न पर्दैन, छैन, पर्ने थिएन। त्यस्ता गालीहरू जुन समाजले गरिरहेको शब्दै नै थियो त्यहाँ, ढाडै खुस्की जाओस्, आँखै फुटी जाओस्, कुनै के के चाहिँ। अनि त्यो तपाईँ मनोरञ्जनलाई अलिकति बढी नैतिकवान, अलिक बढी आदर्शवान, अलिकति बढी चिज गर्नुभयो भने चाहिँ फेरि त्यहाँबाट तपाईँले अर्कै चिज निस्किन्छ फेरि त्यहाँबाट।
त्यो तपाईँले जुन गीतको उदाहरण दिनुभयो नि होइन, त्यो गालीमा पनि पराकाष्ठा होइन, किरा परोसदेखि लिएर ढाड खुस्कियोसम्म, त्यो तपाईँ हाम्रो बुजुर्ग उमेरका मान्छेहरूका लागि त यो स्वाभाविक हो, मनोरञ्जन हो, कथाले मागो भन्ने होला। तर बोली मात्रै भर्खर फुटेको, विवेक विकास भइ नसकेका बालबालिकाको त सबभन्दा अनुसरणीय र आदर्श गीत लवज के हो बुझ्या छैन, त्यो मानसपटलमा त्यति बेला छाप परेपछि त्यसले कस्तो सिर्जना गर्ला?
अब हेर्नुहोस्, अहिले ऱ्याप ब्याटलको जमाना कहाँबाट कहाँ पुगिसकेको छ, अहिले हामी कहाँ कस्तो छ। अङ्ग्रेजीमा एफबाट उच्चारण हुने शब्दहरू आजकल घर घरमा बिहान बिहान बजिरहेका हुन्छन्। सिनेमामा तपाईँ मजाले निर्बाध रूपमा अहिले हिट भएका सिनेमाहरूमा त्यो शब्दहरू आइरहेका हुन्छन् होइन, त्यो चिजहरू। तर के हो भने हो हामीमा बढी किन लागु हुन्छ भने त्यो किन जिम्मेवार बढी भइदिए हुन्थ्यो भन्ने त्यो मैले तपाईँ अघि भनिहालेँ। तपाईँले उठाएका कुराहरू राम्रो कुरा हो त्यो चिजहरू, तर मनोरञ्जनको हकमा तपाईँ जब हास्य सिनेमा हेर्न जानुहुन्छ, चाहे त्यो अलिकता सिँगार रस, अलिकता ग्लोरिफाई, अनि अलिकता बढी पेन्टिङ, आर्ट डेन्टिङ पेन्टिङ अलिक बढी हुनु स्वाभाविक हो। मैले तपाईँसँग बोल्दाखेरि अत्यन्त सहजतापूर्वक, अत्यन्त शालीनतापूर्वक बोलेँ भने त्यहाँ हास्य सिर्जना हुने अवस्था कम सिर्जना हुन्छ, त्यो हुन्छ र त्यो हाम्रो बाध्यता हो।
गौण।
तपाईँ चलचित्र व्यवसायमा आउनु भएको छ, त्यहाँ चाहिँ मानिस चाहिँ त्यो पर्दा त्यो हलमा गइसकेपछि जुन उद्देश्य लिएर मानिस आउँछ तिनीहरूको त्यो उद्देश्यको प्यास बुझाउनु, त्यो मनोरञ्जनको भोक मेटाउनु र मेरो हास्य रस मेरो पेसा भएको कारणले गर्दाखेरि म कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि अलिकता बढी व्यावसायिक हुनु त्यो मेरो बाध्यता हो। र चलचित्रको जुन व्यवसाय भएको छ, मैले अघि भनिहालेँ, त्यो चाहिँ ठ्याक्कै अपाच्य हुने भएको भए त्यस्ता सिनेमाहरूलाई दर्शकले 2 दिनमै नकारात्मक टिप्पणी दिएर हेर्नै जाँदैन।
विशेष गरी नेपालको चलचित्रको पछिल्ला वर्ष हेर्ने हो भने सबभन्दा बढी दर्शकहरू हलमा पुग्ने समय भनेको दसैँको आसपासको समय र त्यस यता होइन, छक्का पन्जाले अथवा तपाईँहरूको श्रृङ्खला जहिले पनि त्यति बेलै आउँछ। त्यो भनेको चाहिँ तपाईँहरूका प्रतिस्पर्धीलाई ढिम्की नै नदिने र आफू मात्रै मैमत्ता गर्ने भन्ने आरोप पत्रकारहरूको पनि छ कि?
त्यस कारणले मैले छोडेँ योपालि।
हस् प्रभाकरजी, कठघरामा आउनुभयो, प्रश्न राखिदिनु भयो, यहाँलाई धन्यवाद। मान्छेले आफ्नो जिन्दगीमा विभिन्न प्रयोग गर्न खोज्छ होइन?
हजुर।
होइन, तपाईँ सानामा उटपट्याङ हुनुभयो, कैयौँ पटक तपाईँ विद्यार्थी हुनुभयो, एसएलसीमा ह्याट्रिक गर्नुभयो होइन, प्रहरीको करियर सुरु गरेको भए अहिले सम्भवतः तपाईँ उपल्लो नेतृत्वको सङ्घारमा पुगिसक्नुहुन्थ्यो होला, त्यहाँ छोड्नुभयो। बिबिचमा तपाईँलाई हास्य व्यङ्ग्यको आफ्नो सबभन्दा स्वादिलो र ओजिलो विधाभन्दा क्राइम पेट्रोल जस्ता पुरै नहुने अथवा सुरु नै गर्न नसकिने यात्रातर्फ पनि अगाडि बढ्न दुस्साहस आउँदो रहेछ होइन?
अब त्यो चाहिँ एउटा कलाकारभित्र सधैँ एउटा इमेजमा बाँधिन मन नलाग्ने बानी हुन्छ। अब हामीलाई चाहिँ एउटै इमेजमै बाँचिरहनुभन्दा अलिक केही फरक गरौँ भन्ने हुन्छ। क्राइम पेट्रोल भन्ने जुन चाहिँ त्यो मलाई एकदमै मन पर्थ्यो। अनि त्यसको चाहिँ फ्रेन्चाइज नेपालमा आएपछि अनि मलाई त्यसको होस्ट गर्ने त्यसको चाहिँ जिम्मा आयो। अनि त्यो
जिम्मा लगाउने प्रस्ताव गर्ने पनि पूर्व उपप्रधान तथा गृहमन्त्री रविजी होला।
हजुर, रविजी हुनुहुन्थ्यो। हामी सङ्घर्षकालदेखि नै टेलिभिजन यात्रा सँगसँगै सुरु गरेको। अनि उहाँले नै विश्वास दिलाउनु भयो, दीपकजी गरौँ यो नयाँ काम गर्नुपर्छ, नयाँ चुनौती ग्रहण गर्नुहोस् भन्नुभयो। मैले पनि ल गरौँ, let's do it भनेर गरेको। र म मेरो भूमिका मलाई आफ्नोबाट म सन्तुष्ट छु।
त्यो ओजिलो सपना थियो कि दुस्वप्न थियो? हामीले हेर्दा त त्यो दुस्वप्न जस्तो लाग्छ त।
सायद मैले अब त्यसलाई के मान्नुपर्छ भने एक त त्यो व्यावसायिक रूपमा सफल हुन सकेन, किनभने त्यसको कस्टिङ एकदम हाई थियो, जुन सर्भाइभ हुन सकेन। अनि फ्रेन्चाइज भनेर गरेपछि त्यसको हुबहु त्यही स्टाइललाई अङ्गीकार गर्नु पर्थ्यो, त्यो गर्न सकिएन कथा वाचनमा, त्यो प्रब्लम थियो होला। अब मेरो इमेजले पनि मलाई त्यसलाई म्याच गरेन होला, त्यो पनि आफूले स्वीकार्नुपर्छ।
जुन मान्छे जेका लागि बन्छ त्यो बन्यो र त्यो बनेको कुरालाई दर्शकले स्वीकार दिए भने त्यसलाई चुनौती दिनु चाहिँ जहिले पनि दुस्साहस हुने रहेछ, यहाँ मात्रै होइन संसारभरि।
संसारभरि।
त्यसलाई आत्मसात गरेर मेरो बाटो यही हो र यही बाटो मेरा लागि सहज छ र मलाई अरूले पनि यसरी नै हेर्न चाहेका छन् भन्ने आत्मसात गर्नु नै त्यो सम्भवतः आफ्ना लागि न्याय होला।
बरु त्यसैमा चाहिँ अलिकता विविधता, त्यसैमा बढी अलिकति जस्तो मैले मान्छेलाई गम्भीर बनाउने भयो भने पनि हँसाउँदै हँसाउँदै बिचमा कतै गम्भीर बनाउने होइन। अनि अलिकति अघि मैले भने जस्तै गरेर हँसायो तर एउटा सामाजिक सन्देश, सामाजिक चेतना पनि त्यहीँ जाओस्, अलि आफ्नो पनि गम्भीरता आओस्। हास्यमा पनि अघि उहाँले भने जस्तो गरेर एकदम जसरी हाँस्ने केराको बोक्रामा चिप्लेर हाँस्नेलाई हटाएर अलिकता जिम्मेवारीपूर्ण रूपमा हँसाइयोस् भन्ने कोसिस त गरिरहेको छु। मलाई लाग्छ पछिल्ला र अघिल्ला र पछिल्लामा त्यो केही हदसम्म गरेको छु जस्तो लाग्छ मलाई।
तपाईँसँगका अरू आरोप र कठघरामा उभ्याइने पेचिला प्रश्नहरूलाई हामी जारी राख्छौँ। अहिले पनि हामी विश्राममा जान्छौँ। कठघरा, प्रश्न जनताको, फैसला पनि जनताकै।
Title sponsor
Kajaria Tiles, connecting the world tile by tile. Kajaria Tiles, your world-class luxury.
In association with
नयाँ आशा नयाँ जीवन।
Banking partner
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
Life insurance partner
Nepal Life, किनकि जीवन अमूल्य छ।
Powered by
Malko Store, free delivery अमेरिकाभरि। www.malko.store।
Co-sponsors
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Furniture partner Forever Furnitures and Decor. Supported by Folidem. Digital partner OSR Reality. Exclusively on Himalaya TV HD. Kajaria presents Katghara in association with Vatsalya.
पुनः स्वागत छ कठघरामा। आज हामीसँग हुनुहुन्छ निर्माता, निर्देशक, कलाकार, अभिनेता दीपक राजगिरी। मैले तपाईँलाई चिनाउँदाखेरि निर्माता फरक हो, निर्देशक फरक हो, तर कलाकार र अभिनेता दुईटा नाम भनिरहेको छु। त्यो मैले नजानेर भनेको हो कि तपाईँ चाहिँ अलि विविधतायुक्त भएर त्यस्तो भने होला?
अघि भने जस्तै नै हो। अब तपाईँले त गरेको सम्बोधनमा अब मैले आपत्ति जनाउने कुरा पनि छैन होइन। यो तपाईँको ब्रह्मले देखेको चिज, तपाईँलाई लागेको चिजले मलाई सम्बोधन गर्नुभयो। म यसै पनि तपाईँ यति धेरै उपमाहरू मेरो नामको अगाडि राखिदिनु भयो, म यसै पुलङ्कित भएँ। अब मलाई चाहिँ यसलाई छोटकरीमा भन्न चाहनुभयो भने चाहिँ कलाकार भनिदिनु भयो भने अत्यन्त खुसी हुन्छु। मलाई यति नै सबभन्दा ठुलो राम्रो लाग्छ, कलाकार भन्ने शब्द नै प्रिय लाग्छ।
तपाईँ हाम्रो कठघरामा आउनुहुन्छ भने पछाडि हामीले विभिन्न माध्यममा गरिएका आग्रहहरूमा सयौँ प्रश्नहरू आएका थिए, त्यसका केही प्रतिनिधि प्रश्नहरू हामी राख्दैछौँ। त्यसमध्ये कुशल ढकालजी भन्नुहुन्छ, सायद त्यो तपाईँको पछिल्लो पहिचान भएका कारणले अहिले त तपाईँ हल व्यवसायी पनि हुनुभएको छ नि त। हल व्यवसायीले सुरुवाती चरणमा कुन चलचित्रलाई कतिको सो दिने भनेर के के आधारमा निर्धारण गर्ने रहेछन्? यो प्रश्न फेरि कसरी याद हुन्छ भने तपाईँ हल व्यवसायमा आउनुको कारण चाहिँ फेरि आफ्नो सिनेमालाई हल दिएनन् भन्ने आरोप थियो। त्यो आरोप फेरि अहिले तपाईँ त्यसबाट मुक्त हुनुहुन्न, आफ्नो अनुभूतिसँगै अहिलेको अनुभवजन्य विशेषतासहित भनिदिनुपर्छ।
सबभन्दा हल व्यवसायी भएको चाहिँ त्यो टोटल व्यवसायसँग सम्बन्धित हो। उसले कुनै पनि चलचित्रलाई काखा र पाखा कुन आधारमा गर्दो रहेछ भन्दाखेरि अब म अहिले हल व्यवसाय भएँ। यद्यपि मैले हाम्रो चाहिँ हलको सोहरू निर्धारण गर्ने, कुन फिल्मलाई कति सो दिनुपर्छ भन्ने चाहिँ जुन व्यवस्थापन टिम छ त्यो टिमले गर्छ। मेरो त्यसमा जिरो, अहिले म यहाँ कार्यक्रममा भनिरहँदा उहाँले पनि सुन्नु भएको हुन्छ, त्यो जिरो इन्टरफेरेन्स छ त्यसमा, त्यति मात्र छ। तैपनि आधार के के हो त मैले बुझेको छु। अनि बुझ्दाखेरि चाहिँ के हो भने हलले सबैभन्दा बढी जहाँ दर्शक बढी आउँछ त्यसैलाई बढी दिन्छ सो। खास उसको मनोविज्ञान के हुन्छ भने कुन फिल्ममा दर्शक बढी आइरहेछ त्यसैलाई नै बढी दिन्छ। सुरुवाती दिनमा अलिकति केही चिनजानको इन्फ्लुएन्स हुन्छ होला
अथवा त्यसको पुरानो विरासत,
त्यो त हुन्छ नै। जस्तो तपाईँको अब उदाहरण दिउँ न, बलिदानको एकदमै हल्ला थियो, एकदमै धेरै क्रेज थियो, अनि यो अहिले नयाँ बलिदान बजारको एकदमै यताउता हल्ला, अनि अलि समीर भट्ट स्टार यो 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 अब उसलाई बढी सो दिन्छै दिन्छ हलले, किनभने यसले मान्छे बढी ल्याउन सक्छ।
पुरानो बलिदान कि नयाँ, ठिक विपरीत परान हेर्नुहोस्, पछि के गरौँ, पोहोरको पूर्णबहादुरको सारङ्गी हेर्नुहोस्,
त्यस्तै हो। अब उसलाई किन कम सो दिन्छ भने उसले आफूलाई प्रमाणित गरेको छैन, अथवा उसको बजारमा त्यति धेरै आशा पनि छैन, सिनेमामा पनि त्यति धेरै स्टारहरू छैन। अनि हलवालाले के सोध्छ भने हलवालाको दिमागमा पैसा मात्रै हुन्छ।
तपाईँकै जस्तो रहेछ नि
मेरो चाहिँ म त एउटा तपाईँलाई एउटा कुरा भनौँ
होइन? अघि तपाईँले त पुष्टि गरिसक्नुभयो आफ्नो उत्तरले पनि।
होइन, तपाईँलाई मैले जवाफ दिँदैछु त, सिनेमा हल खोल्ने बित्तिकै निर्माताले 50-50% पाउँछ, मेरो हलमा 50-50% भन्ने मान्छे पहिलो मान्छे म हो। पहिलो चलचित्र हल जसले निर्मातालाई 50-50% दिन्छु म नि निर्माता हुँ, नत्र भने त्योभन्दा अगाडि थिएन। अनि मलाई साथीहरूले प्रश्न गरे तिमीले किन त्यस्तो गर्यौ भन्दा म निर्माता हुँ, यो मेरो दायित्व हो, निर्मातालाई मैले गर्ने पुरस्कार हो, मैले हल खोलेँ। मलाई लाग्छ धेरै कम हलहरूले पैसा खल्तीमा राम्रोसँग हाल्न पाउँछ।
सामाजिक सञ्जालकै अर्को प्रश्न, नेपालको पत्रकारिताको स्तर तपाईँका दृष्टिमा किन कमजोर वा अथवा किन विश्वसनीय मानिँदैन?
कस्तो राम्रो प्रश्न। हामी हरेक पेसाकर्मी एउटा न एउटा समूहसँग आबद्ध छौँ
हरेक होइन, अधिकांश भन्नु न। पत्रकार त म पनि छु, म कतापट्टि आबद्ध छु त त्यसो भए?
अधिकांश। तर म अझै पनि अधिकांशमा पनि 98%, तपाईँ टूमा पर्नु होला, अब तपाईँ त्यसमै राख्नुहोस् आफूलाई।
मलाई 2% छाडिदिनुहोस्।
अधिकांश हामीहरू नै, म पनि भनिरहेको छु त्यसमा, हामीहरू सबै पेसाकर्मीहरू एउटा सिद्धान्तको डोरीमा बाँधियौँ। एउटा न एउटा हाम्रो सिद्धान्त गएर एउटा न एउटा राजनीतिक दलसँग बाँधिएको छ।
सिद्धान्त त एकदमै फराकिलो गरुङ्गो शब्द हो, कथित वादमा जोडिनु भएको छ के?
बादमा हामी वादको दासत्वमा हुर्किरहेका छौँ र त्यो पनि फेरि यस्तो कि परिवर्तन नहुने खालको असाध्यै ढुङ्गे वादमा जो चाहिँ कठोर छ। नेपाली काङ्ग्रेसले एक्जाम्पलको लागि प्रजातान्त्रिक समाजवाद भनेर त्यति बेला मैले स्कुल कलेजमा पढ्दाखेरि राजा सहितको के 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 भनेर पढेको, संवैधानिक राजतन्त्र के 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 उहाँको थियो होला, त्यो चेन्ज भएर अहिले कोर्स कहाँ पुगिसक्यो, मेरो पार्टी र मेरो सिद्धान्त भनेर पार्टीले सिद्धान्त चेन्ज गरिसक्यो होला, तर हामी त्यो सिद्धान्तको डोरीमा बाँधिन रहेछौँ। हामी समय अनुकूल चेन्ज हुन सक्दैनौँ। मैले एउटा एक्जाम्पल मात्र दिएको, म कङ्ग्रेसको सिद्धान्तको पत्रकार, म कम्युनिस्टको कलाकार, हामी सबै पेसाकर्मीहरूको डोरी चाहिँ एउटा राजनीतिक दलसँग छ, हाम्रो मुख्य धागो चाहिँ त्यहाँ जोडिएको छ। अनि मेरो विश्लेषण, मेरो पत्रकारिता, मेरा सिर्जनाहरू, मेरा लेखाइहरू कहीँ न कहीँ कतै न कतै त्यो प्रति उत्तरदायी छ समाजसँग भन्दा बढी। यो अहिलेको सबैभन्दा ठुलो समस्याको कारण हो र आज मुलुक यहाँसम्म आइपुग्नुमा पनि पत्रकारिता जगतको त्यही प्रवृत्ति पनि ठुलो जिम्मेवार छ। र तपाईँ सही समाचार कहाँ हेर्नुहुन्छ? यो कङ्ग्रेसको लबीको, यो एमालेको लबीको, यो माओवादी लबीको, पत्रकारिता लबीको, जनताको लबीको अथवा त्यो स्वतन्त्र निष्पक्ष समाचार तपाईँ हामी कहाँ पढ्न पाउँछौँ आजकल? त्यो तपाईँले आफैले विश्लेषण गर्नुपर्ने हो।
सर्पले सर्पको खुट्टा देख्छ भने जस्तो पत्रकारिताका विषयमा त तपाईँभन्दा पनि म राम्ररी चर्चा गर्न सक्छु। राजनीतिक, सैद्धान्तिक, दलीय रूपमा मात्रै होइन क्या, हामी कहाँ त पत्रकारिता, पर्चाकारिता होइन, अनि सँगसँगै दाताकारिता, व्यापारकारिता, के के कारिता कारिता। खासमा तपाईँलाई मूलभूत रूपमा कहिले कुन दल, कहिले कुन वाद, कहिले के भनेर गाली गर्नेहरू मध्येको मूल प्रवृत्ति चाहिँ को हो तपाईँका लागि? ती साँच्चीकै साँच्चीकै तपाईँका हिजोका शुभेच्छुक शुभचिन्तक हुन् र आज तपाईँप्रति, तपाईँको कर्मप्रति आक्रान्त भएर तपाईँप्रति प्रतिक्रियात्मक भएका हुन् कि अथवा त्यो तपाईँ विरुद्धको अथवा तपाईँहरूको टोली विरुद्धको सङ्गठनिक हमला हो, स्वस्फूर्त हो अथवा सङ्गठनिक?
यसलाई यसरी भनौँ, सबै आरोप अरूलाई लगाएर आफू चाहिँ म राम्रो छु, म चोखो छु, मेरो विचार चाहिँ उन्नत छ भनेर म प्रमाणित गर्न पनि चाहन्न। किनभने अघि मैले भनिहालेँ, म प्रश्न उठाउन सजिलो छ, जवाफ दिन गाह्रो हुन्छ। तर यति मात्र हो कि मलाई कति साथीहरूले के भन्छन् भने तैँले भगवान्को कृपाले पैसा पनि कमाएको छस्, केही नाम पनि कमाएको छस्, चुप्प लाएर बस्न, खुसी छ, सबैले राम्रो, तिमीसँगै आएका कलाकार कति तारिफ गरिरहेछन्, तिमीले यति हाइट ल्यायौ तर तिमी गाली खाइरहेछौ, नबोल न, चुप्प लागेर बस अनि तर मैले चाहिँ के सुनेको छु भने कडा बोल्नेहरूभन्दा चुप्प लाग्नेहरू समाजको लागि खतरनाक मान्छे हुन्। समाजमा बसेपछि समाजमा भएका तलमाथिको बारेमा बोलिएन भने, एउटा घर बाहिर मानिसहरूलाई एउटा मान्छेलाई पिटिरहेछ, निर्बाध रूपमा पिटिरहेछ भने म त्यहाँ गएर भाइ किन पिटेको यो मान्छेलाई भनेर बोलेन भने तपाईँ सामाजिक प्राणी हो कि होइन? त्यस कारणले गर्दा बोल्ने मानिस जे मतलब मनमा लागेको कुरा बोल्ने भन्दा नबोलेर चुपो लाग्ने मान्छे चाहिँ समाजको लागि हानिकारक छ।
तपाईँ प्रतिक्रिया त जनाउनुहुन्छ तर प्रतिशोध चाहिँ सान्नुहुन्न। त्यसो भए त्यसको उदाहरण भनौँ, प्रतिशोधको उदाहरण यस्ता थुप्रै होलान्।
त्यो त छैन, कसैसँग छैन।
मुन्द्रेको कमेडी क्लबमा छक्का पन्जाको त्यो प्रसङ्गमा जितु नेपालले एउटा प्रसङ्ग थियो मान आएको, त्यो प्रसङ्गमा दिपाश्रीलाई मुन्द्रेको कमेडी क्लबबाट हटाएपछि तपाईँले मुन्द्रेलाई छक्का पन्जाको श्रृङ्खलाबाटै हटाइदिनु भयो। अब त्यो त व्यावसायिक रूपमा सफलता हो कि त्यो प्रतिशोधको दुष्परिणाम?
अब जस्तो अहिले पछिल्लो कालमा मुन्द्रे अहिले हामीसँगै छौँ, त्यसलाई प्रतिशोध नभन्नुहोस्, प्रतिशोध पनि किन नभन्दा हुन्छ भने त्यो उहाँहरू दुईजनाको बिचको मतभेद जुन उत्पन्न भयो त्यसले चाहिँ हाम्रो समग्र छक्का पन्जालाई नै असर गरेको छ। जितुजी नहुँदाखेरिको छक्का पन्जाले जितुलाई पनि मिस गरिरहेको छ होइन। म खालि के भने मिडियामा चाहिँ मैले अघि भने नि, मिडियामा मैले साथीलाई आरोप लाउँदा, व्यक्तिगत आक्षेप लाउँदा राम्रो सुन्दो रहेनछ फेरि।
फेरि अभिभावक भएपछि
अनि अब जिम्मेवारी, अब अलिअलि बरु गाली मैले नै सहनुपर्छ, अब मैले नै गाली खानुपर्छ।
उहाँको पुनरागमन अथवा तपाईँहरूको सहकार्यको गुन्जाइस चाहिँ
छ अहिले। अनि अस्ति हामी पुरै अमेरिका टुर गऱ्यौँ, बेलायत टुर गऱ्यौँ, अहिले दुई तिनवटा स्क्रिप्टमा सँगसँगै बसिरहेको पनि रहेछौँ। मसँग फेरि इगो छ, म इगोलेस मान्छे हुँ। म चाहिँ फेरि मसँग राम्रै झगडा भएको मान्छेले पनि आएर दिपक भन्यो भने म प्रेमपूर्वकै अँगालो मार्छु।
तपाईँमध्येको थुप्रै आरोपहरूमध्ये अर्को एउटा आरोप पनि छ, छक्का पन्जाबको लिक प्रकरणमा नैतिक जिम्मेवारीको प्रश्न। 2073 सालमा छक्का पन्जा लिक गरेको आरोप लागेका कृष्ण सुवेदीको आत्महत्या सम्बन्धी धम्की आएको भन्ने प्रश्नमा तपाईँको केही जवाफ यो इजलासमा?
त्यो पनि मेरो जीवनको एउटा हुन्छ नि, कतिपय मान्छेलाई गल्ती नगर्ने तर ती गल्ती नभएको तर आफूलाई तितो अनुभव भइरहेको घटना हो यो। एकदमै हुन्छ नि त्यो मनमा यस्तो नभइदिए हुन्थ्यो भन्ने एउटा लाग्ने घटनामध्ये एउटा, जस्तो अघि मैले त्यो आमाको गहना चोरेको बारेमा मैले भनेको थिएँ। कतिपय चिज चाहिँ तपाईँले नचाहेर परिबन्धमा पर्ने चिजहरूले पनि तपाईँको मन दुखाइरहँदो रहेछ, ए मैले त्यसो नगर्दा पनि त हुन्थ्यो नि। अब चलचित्र लिक भयो, लिक भएपछि सँगसँगै त्यति बेलाको कम्पनी र उसले मुद्दा हाल्यो, मुद्दा हाल्दा म पनि साँची बस्नु परिहाल्यो। गएपछि त्यो कृष्ण भाइ, स्वर्गीय कृष्ण भाइ को हातबाट त्यो चिज आउट भएको प्रमाणित भयो होइन, त्यो प्रहरीमा थियो। अब त्यो चिजको कारणले गर्दा त्यो भाइले अब सुसाइड गर्यो। त्यो चिज कस्तो रूपमा बस्यो भने मलाई 2-3 दिन 4 दिनसम्म मलाई एकदमै गाह्रो भयो कि अब कम्प्लेन नगरौँ पनि भएन, सिनेमा लिक भएको थियो नै, तर कम्प्लेन गर्दा यस्तो घटना यहाँसम्म पुग्छ भने थाहा भए त बरु हत्तेरी कम्प्लेन नगरे पनि हुन्थ्यो क्या हो भन्ने एउटा त्यो चाहिँ नैतिक रूपमा चाहिँ अलिक हत्तेरी घरको सामान चोरी हुँदाखेरि तपाईँले भन्नुहुन्छ, तर त्यसले ओहो यो दण्ड उसले आफूलाई आफूलाई बढी दण्ड दियो यार, बरु नगरे पनि हुने रहेछु भन्ने त्यस्तो खालको चाहिँ बोध चाहिँ हुन्छ अहिले पनि।
यो 5 दशकभन्दा लामो जिन्दगी र सक्रिय सिनेमाको 3 दशक करिबको यात्राले तपाईँलाई के दियो के दिएन?
अब यो यात्राले धेरै चिज दियो र बदलामा धेरै चिज केही चिज खोस्या पनि छ। दियो त मैले कल्पना गरेको भन्दा पनि बढी चिजहरू दियो, जुन मैले सामान्य माने, म यति डिजर्भ पनि गर्दिनँ थिएँ जस्तो लाग्छ, अहिले पनि त्यस्तो लाग्छ। कहिले कहिले चाहिँ ओहो म कति भाग्यमानी रहेछु, म थ्याङ्कफुल छु गडसँग, मेरो पूर्वजहरूसँग र मलाई माया गर्ने आशीर्वाद दिने मानिसहरूसँग एकदम म नतमस्तक छु, मेरो ईश्वरसँग सबभन्दा बढी कि मैले पाउने भन्दा पनि बढी, मेरो झोलीभन्दा पनि बढी चिज मेरो हातमा आएको छ, त्यसको लागि म थ्याङ्कफुल छु, त्यस्तो फिल पनि हुन्छ। अनि र यहाँसम्म आइपुग्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने, तर अब मैले धेरै रुने काँधहरू पनि गुमाएको छु। म मस्त हाँस्ने, मस्त खेल्ने, केही चिजको परवाह नगर्ने, बाटोमा बस्ने त्यस्तो खालको मान्छे हुँ। स्वच्छन्द, सेन्सर छैन होइन, आनन्द, त्यो निष्फिर्की मान्छे अहिले त्यो मैले मेरा भावनाहरू, त्यो मेरा उद्वेगहरू, त्यो कहिलेकाहीँ त्यो स्वच्छन्दताहरू, यी सबलाई चाहिँ मेरो नैतिकताको पिँजडामा कैद गर्नु परेको छ। कहिलेकाहीँ अलिकति भावुक छु, रुन मन लाग्छ, आँसुहरू आउँछ, त्यसलाई जबरजस्ती दबाउनु, ती भावनाहरूलाई दबाउनु परेको छ। म बाहिर कहीँ रुन सक्दिनँ। अनि कहिलेकाहीँ अब बारम्बार म त्यस्तो होइन है, त्यस्तो होइन है भनेर कति ठाउँमा स्पष्टीकरण दिनुपर्छ। कहिलेकाहीँ यस्तै चिजहरू पढ्न पर्छ होइन, कहिलेकाहीँ आफूभन्दा स्वभावभन्दा बिल्कुल गलत आक्षेपहरू लगाइएको हुन्छ, त्यसलाई पनि घुटुक्क थुकसँगै निल्नुपर्ने हुन्छ। र यस्ता चिज
तर समग्रमा तपाईँ तन्मयमा हुनुहुन्छ, आनन्दमा हुनुहुन्छ।
त्यो आनन्द त मलाई लाग्छ मैले मेरो बोलीले भन्नुभन्दा त्यो मेरो आनन्दता, त्यो मेरो यो प्राप्तिको त्यो चिज चाहिँ बाहिर होस्।
कर्ममा प्रतिबिम्बित होस्। आज तपाईँ कठघरामा निर्णायक मण्डलीको सिफारिसमा श्रीमानले फैसला त सुनाइ नै हाल्नुहुन्छ, तर तपाईँको भाषिक शुद्धता अनि कतिपय अवस्थामा अबोधगम्य र दुर्बोध्य किसिमको शब्द विन्यासको शिल्पी चाहिँ सायद इजलासको वकिललाई देखेर पनि त्यो किसिमको बयानमा तपाईँको उद्गार आएको हुन्छ, हुन सक्ला। इमान्दारिता, उद्गार, त्यो कहिले अहङ्कार सुनिन्छ, कहिले अभिमान सुनिन्छ, कहिले स्वाभिमान सुनिन्छ। अब म निर्णयका लागि निर्णायक मण्डललाई आफ्नो फैसला तयार गरेको फैसला चाहिँ न्यायमूर्ति समक्ष प्रस्तुत गर्नका लागि म हार्दिक आग्रह गर्दछु।
जनताको कठघरामा नेपाली चलचित्र उद्योगका निर्माता तथा निर्देशक कलाकार श्री दीपक राज गिरीमाथि लगाइएको सबै आरोपहरू जस्तै शैक्षिक पृष्ठभूमिको कथामा तपाईँले गर्नुपर्ने परिवर्तन, तपाईँले कथामा ल्याउनुपर्ने नयाँपन र बक्स अफिसमा तपाईँले गर्नुभएको एकाधिकारको आरोपहरू सहितका न्यायिक छलफल सम्पन्न भयो र अभिनेता गिरीले आफ्नो बाल्यकालदेखि सिनेमामा भएको मोह असाधारण व्यावसायिक सफलता प्राप्त पनि गर्नुभएको छ। त्यसको लागि हामी सबैले प्रशंसा गर्दछौँ। उहाँले नेपाली चलचित्रलाई व्यावसायिक रूपमा अगाडि बढाउनु भयो। सँगसँगै यो कठघराको एउटा आरोप पनि छ, तपाईँले केही सुधार्नुपर्ने कुराहरू पनि छन्। यस कठघराको आदेश छ कि अभिनेता गिरीले आफ्नो बक्स अफिसको राजलाई कलात्मक सृजनातिर ढाल्नुपर्नेछ। एउटा कलाकार समाज, परिवार, राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा पनि सृजना गर्ने व्यक्तित्व समाज स्वभाव परिवर्तन गर्न सक्ने दायित्व लिएको, शक्ति लिएको व्यक्ति हुन्छ। त्यो कुरालाई आर्थिक पाटोमा मात्रै ढल्केर नबिर्सिनुहोस् भन्ने सुझाव पनि दिन चाहन्छ। र चलचित्रको गुणस्तरका लागि प्रयोग गरिने सबै सामग्रीहरू कमाइभन्दा गहिराइमा ध्यान पुर्याएर निर्माण होस्। भविष्यमा तपाईँले बनाउने व्यावसायिक चलचित्रहरूबाट पनि केही न केही आउँदै गरेका पुस्ताले र जाँदै गरेका अग्रजले तपाईँमाथि भन्न सकुन् कि यो दीपक राज गिरीले गरेको कार्य हो भनेर। जसरी तपाईँको हजुरबुवाले तपाईँलाई एउटा बाटो देखाउनु भएको थियो, त्यो बाटोलाई तपाईँले अपनाएर आफ्नो पेसासँग इमान्दारका साथ र सानै उमेरमा आमाले छोडे पनि आमा जस्ती आमाले हुर्काएको छोरोले नारी पात्रहरूलाई सधैँ सम्मान गरोस् भन्ने चाहना राख्दछ। साथै तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ र आजको यो सुनवाई यहीँ समाप्त हुन्छ।
फैसला सुनिसके पछाडि त्यसमा पुनरावलोकन त हुन्छ नि, तर हाम्रो यो फैसला चाहिँ जनताको इजलास हो, त्यसैले योको फैसला चाहिँ विभिन्न तहका अदालतको फैसला पुनरावलोकन भए जस्तो यो फैसला चाहिँ पुनरावलोकन हुँदैन, यसमा पुनरावेदन पनि दिन मिल्दैन। अब यहाँलाई हामी इजलासमा उपस्थितिका लागि धन्यवादसहित बाइज्जत रिहाई गर्दैछौँ। कृपया यहाँलाई यहाँ आमन्त्रण गर्दछौँ। र सँगसँगै मुख्य प्रायोजक कजरियाको तर्फबाट पनि हजुर।
जनताको कठघरामा आजको कारबाही यही समाप्त भएको छ।
Kajaria presents Katghara in association with Vatsalya.